आज हामीसँग हुनुहुन्छ राजकुमार राई, ग्रान्ड मास्टर 7 ड्याङ, र उहाँको थुप्रै परिचयहरू छ। अब हामी यहाँ बसेपछि संवादमा खुल्दै नै जानेछ। दाइ, हजुरलाई कार्यक्रममा स्वागत छ।
Thank you, नमस्ते। The rebel voice product पोडकास्टमा बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद भाइलाई।
podcast. दाइ, आरामै हुनुहुन्छ?
आरामै।
अनि काठमाडौँको बसाइ कस्तो छ तपाईँ?
काठमाडौँ बसाइ राम्रै छ, आफ्नो देशमा रमाइलै भइरहेछ, सबै साथीभाइसँग भेटघाट भइरहेछ।
तपाईँ त के त क्यानाडा बस्नुहुन्छ होइन?
हजुर।
क्यानाडा त एकदम जाडो ठाउँ होइन? अब
हजुर, जाडै छ, समर।
यहाँ अनि नेपालमा त अब गर्मी छ तीव्र गतिमा, धुवा धुलो छ। यसलाई चाहिँ तपाईँले कसरी आफूलाई ट्याकल गरिराख्नुपर्छ? अनि तपाईँ त एकदम सिस्टममा बसेर आउनुभएको मान्छे, यहाँ त अब होइन ट्राफिक रुल्सदेखि लिएर जिगज्याग देख्दा तपाईँलाई कस्तो महसुस भइरहेछ?
होइन, मलाई केही जस्तो पनि लाग्दैन, किनभने हाम्रै यही देशमा हुर्केर गएको मान्छे होइन। त्यस कारणले एडप्सन भनेको चाहिँ अब त्यहाँ जाँदा पनि त्यहाँसँग मान्छे चाहिँ यस्तो रहेछ कि एडप्सन छिटै हुन सकिँदछ। एडप्ट गर्दाखेरि चाहिँ त्यहाँको चिसोसँग पनि ठिकै छ, गर्मीसँग पनि ठिकै छ होइन।
हजुर।
त्यस कारणले त्यति साह्रो मलाई फरक परेको छैन, ठिकै छ।
तपाईँ नेपाल आउनुको चाहिँ के विशेष केही काम थियो कि यसो घुमघाम यसो नेपाल आऊ जाओस् हुन्थ्यो के चाहिँ के?
होइन, नेपाल आउनु भनेको त अब मेरो आफ्ना भाइ बहिनी यतै हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई भेट्नुको लागि आउने हो। अनि एकचोटि चाहिँ फेरि आफ्नो जन्म ठाउँमा होइन, आफ्नो मातृभूमि पितृभूमि जे भनौँ त्यो ठाउँमा त अब आउनु रहर लागिरहेको हुन्छ नि, आउने हो। म अहिले वास्तवमा भन्ने हो भने विदेशमा म अरू अरू कुनै ठाउँ पनि म भिजिट जाँदिनँ कि, भयो भने आफ्नै देशमा आउने, नेपाल आउँछु।
हजुर। नेपाल आइहाल्नु। त्यता नेपाल आएको बेलामा टक्क तपाईँलाई देखिहाल्यो होइन, Singh फ्यामिलीमा भेट्यो, टक्क समातेर यता पोडकास्टमा ल्याइहाल्यो।
हजुर, thank you. हजुर हजुर हजुर, thank you,
तपाईँले टाइम दिनुभयो, धन्यवाद। अनि तपाईँ त के विशेष केही काम यसै घुमघामकै लागि आउनुभएको कि?
welcome. होइन, विशेष काम पनि छ सानो, विशेष गरिकन चाहिँ अहिले हाम्रो यलम्बरको एउटा सानो प्रोजेक्ट गरौँ भनेर पनि आएको हो।
जस्तै?
किङ यलम्बरको इतिहास कि एउटा फिल्म अब बनाउनु पर्छ कि भन्ने उद्देश्य पनि।
ए, ऐतिहासिक फिल्म बनाउने, यलाम्बर मुभी बनाउनका लागि विशेष नेपालमा अहिले
हजुर हजुर, बनाउने भन्दा पनि त्यसको एउटा हामी के भन्छ त्यसको उसमा छौँ हामी, स्क्रिप्टिङ प्लस त्यो बन्नुपर्छ कि पर्दैन भनेर हाम्रो विद्वानहरूसँग सबैसँग छलफल पनि छ।
स्क्रिप्टिङमा। हजुर। छलफल।
यो एउटाले बनाउने होइन, यो एउटा कम्युनिटीले नै बनाउने हो भनेर लागिरहेको।
ए, सिङ्गो अब होइन कम्युनिटीले नै बनाउने।
हजुर हजुर,
त्यही त, तपाईँ त अब धेरै मुभी खेलिसक्नु भएको होइन पहिला पनि, तपाईँलाई कस्तो के?
धेरै त होइन, अब एउटा the commando पहिला 98मा बन्यो।
हजुर।
त्यो समयमा आफूलाई कलाकार जस्तै लाग्दैन थियो, त्यतिकै साथीहरूले बनाऊ भन्नुभयो, बन्यो। त्यस पछाडि चाहिँ
तपाईँ त्यतिखेर चाहिँ के तपाईँ त
म चाहिँ एक्टर मात्रै हो, म चाहिँ एक्स थियो। त्यस कारणले त्यो बेलामा चाहिँ the commando मुभीको नाम चाहिँ चन्द्र सूर्य थियो।
हजुर
तर जब म त्यहाँ इन्ट्री भयो त्यस पछाडि चाहिँ यसलाई चाहिँ the commando भन्ने बन्यो।
हजुर हजुर।
हाम्रो जेबी राई र हरि चामलिङ, नेत्र राई र बसन्ती राईको प्रस्तुति नै होला, त्यसमा चाहिँ यो सुटिङ भएको थियो। त्यति बेलामा चाहिँ एउटा एक्टरको रूपमा मात्रै मैले काम गरेको थिएँ।
त्यो कति वर्ष अगाडि थियो दाजु?
I think that was 27 to 28 नै भयो होला अहिले।
28 इयर्स अगाडिको फिल्म।
हजुर हजुर।
अनि त्यो फिल्म गर्दाखेरि त तपाईँको सर्भिसमा पनि तपाईँ त आर्मी पनि?
नो नो नो, म त्यति बेला आर्मी छोडिसकेको थिएँ, भइसकेको थियो।
ए, एक्स आर्मी रिटायर भइसक्नु भएको थियो।
त्यस पछाडि चाहिँ आएर पनि 94, 95, 98 भनेपछि त धेरै अगाडि चार वर्ष पछाडि नै त्यो सुटिङ भएको खास चाहिँ।
त्यो फिल्म व्यावसायिक रूपमा सफल पनि भयो होला त्यो एट that टाइम.
एकदमै एकदमै।
राम्रो
मलाई अहिलेसम्म राजकुमार राई the commando भनेर त्यही फिल्मले मात्रै चिन्छ।
है।
सायद त मैले एउटै फिल्म खेलेर आजसम्म पनि सबैले चिन्नुहुन्छ द कमान्डोको हिरो भनेर।
त्यही त, हामीले पनि अब म सानोमा हेरेँ, त्यो शनिबारतिर त्यो आउँथ्यो क्या त्यो बेला चाहिँ फिल्म, शनिबारमा नेपाल टेलिभिजन, त्यो बेला हेरेँ अब तपाईँको मुभी।
हजुर हजुर, ए हजुर, धन्यवाद।
अहिले अब तपाईँ प्रत्यक्ष देख्न यसरी पोडकास्ट लिन पाउँदा पहिलो कुरा त म आफैलाई नै गौरव ठान्छु।
हजुर, thank you.
अनि अहिले त्यो अब 27 वर्ष अगाडि र 27 वर्ष पछाडि चाहिँ नेपाली फिल्मलाई तपाईँले कहाँ पाउनुहुन्छ, जस्तो कतिको परिवर्तन के छ त?
नेपाली फिल्म मैले यसो हेर्दाखेरि चाहिँ धेरै परिवर्तन त म केही पनि देख्दिनँ होइन।
है
अब नयाँ नयाँ कलाकारहरू त अब धेरै नै आएको छ। यत्रो हामी फिल्मी यात्रामा छौँ, तर कुनै पनि एउटा नेपाली मुभी चाहिँ इन्टरनेसनल लेभलमा गएर वा भन्ने चाहिँ कहिले पनि बनेको छैन।
तपाईँलाई लाग्छ?
मलाई त्यस्तो लाग्छ, बनेको छैन। अब त्यस्तो खालको बनाउनुपर्छ भन्ने चाहिँ मेरो नेपालीले पनि यस्तो खालको फिल्म बनाउँछ, नेपालीहरू पनि अब त्यो पहिलाकै सोच छैन भन्ने चाहिँ एउटा सन्देश दिनुपर्छ कि भन्ने मेरो उद्देश्य हो। अब नयाँ नयाँ कलाकारहरू, नयाँ नयाँ डाइरेक्टरहरू आइराख्नु भएको छ, सायद उहाँहरूले त्यो सोचिसक्नु भएको छ होला।
त्यस्तै अब त्यसकै सिक्वेल पनि फेरि बन्यो नि होइन फिल्म?
होइन, त्यो सिक्वल होइन यो, सरी, यो त्यसको सिक्वल होइन, यो चाहिँ अब एउटा के भन्छ यसको परीक्षा भन्छ नि जुन चाहिँ होइन।
हजुर, ठिक छ, ठिक छ, ठिक। हजुर हजुर
अनि यो चाहिँ मेरो परीक्षा पनि थियो। एकचोटि मैले त्यो the commando film खेलेपछि मैले 22 वर्ष त मैले केही पनि गरिनँ होइन, कलाकारिताबाट सन्यासै लियो।
हजुर हजुर
अनि आफूलाई त्यति बेला म कलाकार जस्तो पनि लाग्दैन थियो, म एउटा खेलाडी हो भन्ने चाहिँ मात्रै लाग्थ्यो। अनि मैले त्यस्तो वास्ता पनि गरिनँ। विदेश गइसकेपछि आफ्नो काम गर्नुपर्छ होइन। अनि त्यो कलाकार भनेको त एउटा पार्ट टाइम जस्तो हो, तपाईँको रेगुलर जब चाहिन्छ फ्यामिली भएपछि। अनि मैले चाहिँ रेगुलर म ताइक्वान्डो नै सिकाएँ क्यानाडामा पनि, एज अ ग्रान्ड मास्टरको रूपमा त्यहाँ थुप्रो काम गरेँ, 22 वर्षसम्म सिकाएँ। त्यो अवस्थामा चाहिँ मेरो साथीले भन्नुभयो, राजकुमार तपाईँले त पहिला फिल्म बनाइसक्नुभयो, मलाई पनि यो फिल्ममा एकदमै इन्ट्रेस्ट छ, के बनाउने हो त एउटा भन्नुभयो कि।
हजुर हजुर
त्यति बेला मलाई त्यस्तो लाग्यो, वाह, कसैले बनाऊ भन्छ भने किन नबनाउने, उहाँलाई पनि रहर छ होइन।
हजुर हजुर
अब मेरो पनि अब बिस्तारै रिटायरमेन्ट हुने बेला अब केही गर्नु न त भनेर हामीले त्यो फिल्म बनाएको हो, the soul of the commando, soul of the commando.
the soul of commando.
हजुर, यो चाहिँ हाम्रो वीरताको विषयमा, भिसी भनेको गोर्खालीको वीरता हो होइन।
के हो?
भिसी भिक्टोरिया क्रस हो।
भिक्टोरी क्रस भन्छ होइन? हजुर हजुर
भिक्टोरिया क्रस भनेको चाहिँ हामी समग्र हामी गोर्खालीहरूको चाहिँ उच्च त्यो के भन्छ नामको भनौँ न, भिसीले चाहिँ हामी गोर्खालीहरूको ठुलो नाम कमाएको छ नेपालीहरूको।
हजुर हजुर।
अनि त्यसको विषयमा होइन, एउटा भिसी पाउनुको लागि चाहिँ मान्छेले के चाहिँ गर्छ भनेदेखि चाहिँ जीवनको बलिदान अथवा रगतसँग चाहिँ साटेर चाहिँ त्यो भिसी पाउँछ कि, त्यस्तो एउटा इरादा, त्यस्तो खालको हामी व्यक्ति हो। र लडाइँमा गएपछि चाहिँ त्यो मान्छेलाई चाहिँ PTSD भन्छ होइन, त्यो रोग लाग्छ। त्यस पछाडि चाहिँ त्यो भयो भने चाहिँ के हुन्छ भन्ने कुरालाई चाहिँ अलिकति दिएको छौँ। त्यसमा अब थुप्रै कमजोरी होला, तर एकचोटि अब तपाईँहरूले हेरिदिनुहोस् न, सोल अफ the commando यो 2022मा।
यो कहिले रिलिज भयो त दाइ लास्ट टाइम? 22मा।
हजुर,
अनि 22 पछाडि फेरि चार वर्षको ग्यापमा
4 होइन, अब त 7 वर्ष आँटिसक्यो नि।
त्यही त, जस फिल्म अब व्यावसायिक रूपमा सफल असफल ठाउँमा छ।
4 वर्ष छ। अँ अँ अँ
अब फिल्म भन्ने चाहिँ कहिले मर्दैन, एउटा म्यासेज दिने त हो होइन, सबैले मन पराउँछ भन्ने अब त्यो होइन होइन।
अँ
जस्तो अब हाम्रो एउटा नेपाली फिल्मको पूर्णबहादुर सारङ्गीले जुन व्यापार गर्यो तपाईँ हामी सबैलाई थाहा छ, त्यो एकदम पनि मलाई लाग्छ नेपाली फिल्म नेपाली मान्छेको 3% 4% मान्छे हो क्या, अझै हामी मास युथ छ, सबैले सबै मन पराउँछ भन्ने छैन।
अँ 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 हजुर हजुर।
दाइ अब जस्तो तपाईँले 25-26 वर्ष पछाडिको क्यामेरा फेस गर्दा कमान्डो र the sole of कमान्डोमा आउँदाखेरि तपाईँले के परिवर्तन पाउनुभयो?
परिवर्तन त पहिलाको अहिलेको डिजिटल होइन, पहिलाको चाहिँ के भन्छ त्यो क्यामेरा क्यानभास थियो होइन, त्यस कारणले गर्दा त्यसमा त धेरै फरक छ।
हजुर, क्यानभास थियो, हजुर हजुर
अब पहिला चाहिँ टक्कै डायलग बोलेन भने तपाईँको रिल सकिन्थ्यो होइन, त्यो रिल त खतम हुन्थ्यो। अहिले चाहिँ जतिचोटि पनि रिल सकिने भन्ने कुरा भएन, टेक लिँदा हुन्छ तर टाइम चाहिँ कन्ज्युम हुन्छ, त्यति हो।
टेक त्यति मात्र तपाईँले पाउनुभयो।
हजुर, त्यति मात्रै फरक छ।
जस्तो the sole of कमान्डोमा आर्टिस्ट हाम्रो अग्रज दाई शिशिर वाङदेल दाईहरू,
हजुर, हो।
उहाँहरूबाट चाहिँ तपाईँले के प्रेरणा पाउनुभयो?
होइन, उहाँहरू एकदमै राम्रो कलाकार हुनुहुन्छ होइन, that's why मैले उहाँलाई लिएको हो।
हजुर हजुर।
राम्रो छ, उहाँले एकदमै एक्टिङ लाइनमा त धेरै राम्रो हुनुहुन्छ।
अब हामी एक्सनमा चाहिँ अब एक्टिङभन्दा पनि एक्सन चाहिन्छ, त्यो हो। नबोलेर धेरै काम गर्नु सक्ने चाहिँ एक्सनले काम गर्छ होइन। त्यस कारणले मलाई चाहिँ म चाहिँ त्यस्तो खालको जोड्नमा मात्रै खेल्छु कि भयो भने लेस डायलग मोर वर्क।
ए ठिक, त्यो पनि राम्रो।
हजुर।
यो चाहिँ अब एकदम प्रायः धेरै अब अहिले चलिआएको साउथमा हेर्नु न एक्सन हुन्छ नि त्यो टाइपको। अनि दाजु नि जस्तो अब यति पछाडि जस्तो the sole of कमान्डोको चाहिँ को निर्माता हजुर नै हो?
हजुर, हामी नै हो, आफै हो।
ए ल ठिक छ।
हजुर।
होइन, तपाईँ जस्तो मान्छे आउनु नै पर्छ इन्डस्ट्रीमा, ठुल्ठुला बिजनेसम्यान पनि आउनुपर्छ भन्ने मेरो मान्ने।
होइन, हो नि।
अनि दाजु जस्तो अब अहिले तपाईँले 6 वर्ष अथवा 7 वर्ष पछाडि फेरि फिल्म मेकिङमा फर्किनु भएको छ, जस्तो यालम्बर टाइटल सपोज एउटा यालम्बर नाम राखेर तपाईँहरू अहिले स्क्रिप्टिङ हुँदैछ, तपाईँहरूको एउटा जे भनौँ न वर्कसप भनौँ जे भने एउटा टिम तयारी हुँदैछ।
हजुर। एउटा टिम, हजुर, हुँदैछ। हजुर।
के यालम्बर चाहिँ तपाईँ के को लागि बनाउँदै हुनुहुन्छ?
यलम्बर भनेको हामी किराँतहरूको एउटा इतिहास हो होइन, एउटा अहिलेसम्म जीवित 800 BC आजसम्म पनि यलम्बर जीवितै हुनुहुन्छ होइन।
अनि हजुर
पहिलो नेपालको राजा होइन। त्यस कारणले हाम्रो इतिहास सायद फर्गटन भइसक्यो होला, कतिमा चाहिँ कतिले भुलि पनि सकेको छ। त्यो त अब मभन्दा 5 पुस्ता अगाडिको मेरो बाजेको नाम त म भुल्छु होइन।
हजुर हो त,
भनेपछि हाम्रो यलम्बर 800 BC अहिले पनि जीवित हुनुहुन्छ कि उहाँले अवश्य पनि राम्रो काम गरेर नै उहाँ अहिलेसम्म जीवित हुनुहुन्छ। त्यस कारणले अब किताबमा, यस्तो किताबमा लेखेर मात्रै त अब त्यो जमाना सक्यो।
हुँदैन। हजुर हो।
त्यस कारणले उहाँलाई सधैँभरि सम्झिराखौँ सबैले, विशेष गरी उहाँको सन्ततिहरूले सम्झिराखौँ र हाम्रो अरू इष्टमित्र सबै साथीभाइलाई पनि भनिराखौँ होइन। यलम्बर भनेको चाहिँ यस्तो व्यक्तित्व हुनुहुन्थ्यो जसले नेपाललाई के भन्छ परिचय दिनुभयो होइन। पहिला त नेपाललाई त यालाखुम भन्थ्यो नि त होइन।
हजुर।
त्यस कारणले अनि नेपाललाई चाहिँ यालाखुम भनिन्थ्यो भनेपछि कसले त्यो नामीकरण गर्यो भन्दा चाहिँ यालाखुम्बरले अहिले नेपाल भयो। हामी चाहिँ होस्।
यो नेपालको नाम राख्ने चाहिँ यालम्बरले राख्नुभएको।
हजुर हजुर।
ओहो, राम्रो कुरा सुन्नु।
अब इतिहासकारहरूको किताबै पढ्ने हो भने त अब कतिले चाहिँ भन्छ अब राजा यलम्बर आउनुभन्दा अगाडि चाहिँ सबभन्दा धेरै अगाडि चाहिँ बनासुर राजा किराँतै थियो भन्छ होइन।
हजुर
त्यसपछि महिषपाल, त्यस के अरे गोपाल वंशी, त्यसपछि महिषपाल, त्यस पछाडि मात्रै यलम्बर पूर्वबाट आयो भन्छ होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि अब सत्य कुरा त थाहा छैन। हाम्रो मुद्दुमले अर्कै प्रकारको अलिकति दिन्छ, अब इतिहासले अर्कै दिएको कारणले गर्दाखेरि हामीले अब यसको विषयमा धेरै के कुरा गर्नु होइन।
हजुर।
हामीले अहिले इतिहासलाई पनि हामीले हेरेर स्क्रिप्टहरू भइरहेछ।
जे होस्, यालम्बर भन्ने मुभीको अहिले स्क्रिप्टिङ भनौँ न प्रि प्रोडक्सनको काम चलिरहेछ।
हजुर हजुर। स्क्रिप्ट प्री प्रडक्सन भन्दा पनि स्क्रिप्ट हो, त्यस पछाडि मात्रै अब प्री प्रडक्सन हुन्छ होला, हुनुपर्छ।
स्क्रिप्टिङ भनौँ न अहिले अब स्क्रिप्टिङको मेन चाहिँ स्क्रिप्टिङको तयारी हुँदैछ।
हजुर हजुर।
तपाईँहरूले जे होस् यो चाहिँ के भन्दा नि पैसाको लागि अथवा व्यावसायिक रूपमा फिल्म सफल होस् असफल होस् मा होइन, यालम्बर चाहिँ आजीवन मान्छेले थाहा होस्, जीवनले थाहा होस् भन्ने टाइपले बनाउँदै हुनुहुन्छ।
हो हो।
यो फिल्म कहिलेसम्म फ्लोरमा जाला त दाइ?
यसको अब यकिन थाहा छैन, किनभने यो ठुलो बजेटको मुभी हो, यो सानो तिनो बजेटले पुग्दैन होइन।
हजुर हो, त्यही त, पुग्दैन।
अब 40 to 50 crore भनेको त थोरै पैसा होइन। त्यस कारणले यो कहाँबाट ल्याउने भन्ने कुरालाई नै सबभन्दा कुरा हो।
हजुर हो। ओ ह्युज एमाउन्ट हो नि, 40 करोड भने त नेपाली फिल्मको इतिहासमा सबैभन्दा महँगो फिल्म बन्नेवाला छ पक्कै पनि होइन।
हजुर हजुर हजुर। त्यस कारणले यसको लागि चाहिँ धेरै मेहनत, धेरै धेरै काम गर्नु छ। हजुर
यो त अब होइन नेपाली फिल्म टेन्टेटिभ अब हाइएस्ट 5 करोड 3 करोड भन्छ, हामीले त अब यो त तपाईँहरूले त 40 करोड टेन्टेटिभ देख्नु।
हजुर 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 हजुर। यो ऐतिहासिक मुभी हो, त्यस कारणले गर्दाखेरि सानोतिनोले कम्प्रोमाइज गरेर काम हुँदैन, कम्प्रोमाइजको त कुरै भएन होइन।
ए यो फेरि कम्प्रोमाइज गर्नु पनि गऱ्यो भने पनि फिल्म अब बनाउनु र नबनाउनु अर्थै हुँदैन, नबनाए त्यही हो।
त्यसो भए त नबनाए भइहाल्छ, कम्प्रोमाइज हिसाबले नगर्ने, बरु भइराखोस्, यसको विषयमा चर्चा परिचर्चा भइराखोस् होइन। हाम्रो अरू कुनै सन्ततिहरूले आएर बनाए पनि राम्रै छ, तर मैले चाहिँ भन्छु हामी आफैले बनाऊ,
हजुर हामी सबैले।
भन्ने चाहिँ मेरो चाहिँ चाहना हो। म त सबैलाई यहाँबाट भन्छु, आउनुहोस्, मिलेर बनाऊ। यो हाम्रो किराँतहरूको मात्रै इतिहास होइन, यो हामी समग्र सबै नेपालीको एउटा इतिहास हो, होइन?
राजकुमार राईले नै बनाउनु पर्छ भन्ने होइन यालाम्बर मुभी, जो कोहीले बनाउँदा पनि तपाईँ ओके हुनु पर्यो, ओके हुनुहुन्छ।
यस होइन, अब उहाँहरूले राम्रो प्रपोजल ल्याउनु पऱ्यो। मभन्दा बेस्ट ल्याउनु भयो भने त why not, let them do it.
ए यो फिल्म के दर्ता छ?
भइसक्यो हाम्रो फिल्म, हाम्रो अधिरा फिल्म प्रोडक्सनबाट गएको छ,
विकासबाट भइसक्यो? कसको नाममा? हजुरकै नाममा? ए भइसक्यो है।
भइसकेको छ। यो धेरै एक वर्ष अगाडि हामीले रेजिस्टर गरेको।
ओहो, राम्रो राम्रो राम्रो। दाइ अनि अब एज अ फिल्म निर्माता अब नेपालमा त नि फेरि फिल्म लगाउनु त धेरै गाह्रो छ भन्छ नि त, तपाईँले चाहिँ कस्तो अनुभव लिनुभयो
हजुर, त्यो त होइन, त्यो स्वाभाविक कुरा हो, धेरै नै गाह्रो छ।
है?
म मेरो Soul of the Commando movie release गर्नुको लागि धेरै गाह्रो भयो, होइन?
The soul of commando. हजुर
अब डिस्ट्रिब्युटरहरूले पनि त्यति हेल्प नगरेको।
हजुर।
त्यो समयमा वर्ल्ड कप चलिरहेको थियो, त्यो बेलामा हाम्रो निर्वाचन 79 सालमा होइन कि कति त्यो उसमा त हो त होइन, इलेक्सन चलिरहेको थियो नि।
हजुर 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 हजुर
त्यो यति सबै मान्छे इलेक्सनमा बिजी हो एउटा, अनि अर्को चाहिँ वर्ल्ड कप हेर्ने मान्छे, अनि मेरो फिल्म मान्छे को हो, अनि हाम्रै किराँतीहरूले त हेर्नु सकेन, किनभने त्यो समयमा शुक्रबार शनिबार हाम्रो फिल्म लगाएको, बिहिबारदेखि राईहरूको साकेला सुरु टुँडी खेलमा माथि है, अनि आफ्नै मान्छे पनि जानु पाएन नि त।
हजुर। है। हजुर।
गर्दाखेरि मैले एकदमै रङ टाइम चुज गरेको हो कि, त्यस कारणले
यो तपाईँलाई डिस्ट्रिब्युटरको सल्लाह थियो कि यो तपाईँको आफ्नै थियो?
होइन, यसो हो, म अलिकति छोटो छुट्टी लिएर आएको मान्छे, अब गरौँ भनेर भने डिस्ट्रिब्युटरले पनि हुन्छ अब गर्दा हुन्छ भन्नुभयो।
हजुर।
अनि मैले के सोचेँ भने म अहिले जस्तो भएदेखि चाहिँ एकदम ब्लकबस्टर हुने खालको मुभीसँग चाहिँ म जुझाएर लाउँथेँ कि होइन, डराउनु हुँदैन नि त।
हो त।
त्यो मुभी हेर्नु जाँदाखेरि यो पनि हेरौँ न त कस्तो रहेछ भनेर मान्छे पस्छ नि त होइन। त्यो हलमा फिल्मै नभएको बेलामा मैले फिल्म हालेको, हलमा त फिल्मै थिएन नि, कोरोनाको पछाडि लगत्तै होइन।
है, लगभग कोरोना पनि थियो होला। त्यही त, ठ्याक्कै है।
त्यति बेलामा त मान्छे त्रासित पनि थियो। त्यहाँबाट यो फिल्म मैले कस्तो सोचेँ भनेदेखि चाहिँ लाटा हिसाबमा कसैको पनि फिल्म लागेको छैन, मेरो फिल्म त हेर्नु आउँछ भन्ने भयो के, किन मनोरञ्जन गर्नेले फिल्म आउँछ भने।
हजुर
अब पहिल्यै फिल्म चलेको छैन भने त को आउँछ र चाहिँ यो हाम्रो फिल्म त के भन्छ त्यो ट्रेलर भन्छ नि, त्यो ट्रेलरहरू बजिरहेछ, सिटले मात्रै हेर्ने के, कसैले त हेर्दैन, मान्छेले हेरे पो मान्छे आउँछ त होइन।
हजुर। हो।
अब अनि अरू अरूको फिल्म चलेको बेलामा त्यो ट्रेलर आयो भनेदेखि ओहो एकतालि हेर्नुपर्छ यो फिल्म भन्ने भयो नि त, त्यो पनि नभएको हो। अनि मैले सोचेँ त्यो के, तर आजभोलि जस्तो भएदेखि म भयङ्कर नाम चलेको मान्छेहरूसँगै त्यो फिल्म लाउनु पर्ने रहेछ।
त्यही त, त्यो त्यति टाइममा जे भए पनि अब तपाईँलाई व्यक्तिगत रूपमा पक्कै पनि घाटा भयो होला, तर पनि एउटा हलवालाहरूको चलो होला केही चिजहरू, त्यो कुराले धेरै फाइदा त गरेको, तपाईँलाई व्यक्तिगत रूपमा घाटा त गर्यो होइन। त्यो फिल्म कतिमा बनेको थियो त?
अनि त्यो निकै माथि छ, बजेट नभनौँ, धेरै नै बजेटमा राम्रो फिल्म बनेको हो होइन।
बजेट थियो, राम्रै बजेटमा बनेको फिल्म हो। हजुर, त्यही त, क्वालिटी वाइज नै थाहा हुन्छ।
तपाईँको क्वालिटी हेर्नुहोस् न, हाम्रो मुभी क्वालिटी पनि छ, हाम्रो मुभी कथावस्तु अनुसार पनि चलेकै छ क्या।
हो,
तर यदि हो कि हामीले प्रचार प्रसार गर्न सकेनौँ होइन, मिडियामा हामी चुक्यौँ, त्यो भएको कुरा हो।
प्रचार प्रसार छैन, हो त्यही त।
त्यस कारणले गर्दाखेरि चाहिँ मिडियाले यति ठुलो रोल खेल्छ भन्ने कुरा पनि थाहा थिएन।
हजुर।
म त एज अ प्रड्युसर भएर आएको त्यही कारण त हो त।
ए
गर्दाखेरि मेरो कनेक्सन पनि कोहीसँग पनि थिएन होइन। त्यस कारणले गर्दाखेरि मलाई यस्तो छ, अब दुई प्रकारले एउटा फिल्म बनाइन्छ होइन।
हजुर
मैले पैसा लगानी गरेर फिल्म बनाएँ भने चाहिँ को एक्टर राखेर चाहिँ म कमाउँछु भन्ने हिसाबमा लागिन्छ होइन।
हजुर हजुर।
मैले चाहिँ एउटा इतिहासै राखौँ होइन। गोर्खाको भिसी भनेको त सानो त्यो सब्जेक्ट होइन नि त होइन।
हजुर हो।
त्यो सब्जेक्टलाई चाहिँ न्याय दिने व्यक्ति चाहिँ मै नै होला भन्ने पनि मलाई लाग्थ्यो कि, किनभने म एउटा एक्स हो होइन।
हजुर हजुर।
त्यस कारण मलाई थाहा छ नि त मिलिट्री कस्तो हुनुपर्छ भन्ने कुरा मलाई थाहा छ होइन।
हो।
मलाई ब्याकग्राउन्ड थाहा छ नि त।
हजुर
त्यस कारण त्यो लड्दाखेरि कस्तो हुन्छ, बन्दुक समात्दाखेरि कस्तो हुन्छ भनेको त त्यो सिपाहीलाई मात्रै थाहा छ नि त तपाईँको होइन।
हजुर, हो त।
त्यस कारणले त्यसलाई मैले न्याय गरेको जस्तो लाग्छ। तर यदि हो कि अब हाम्रो पब्लिकमा जानु सकेन, त्यो सबभन्दा गल्ती हो।
व्यवसाय रूपमा यस्तो पनि हो, पब्लिकमा तपाईँहरूको फिल्म लगभग 10 लाख पुग्न आँटेको छ भ्युज होइन।
हजुर, हो हो
त्यस्तो भने यो नि त तपाईँहरूले यो पुस्तालाई अब अरू आउने पुस्ताले नै हेर्छन्, व्यावसायिक रूपमा असफल भए पनि तपाईँको फिल्म हजुर दुई तरिकाले बनाइन्छ होइन, कि एउटा फाइनेन्सियल आओस् कि एउटा होइन एउटा म्यासेज, जुन कुरा तपाईँहरू सफल हुन म्यासेज दिन खोज्नु भएको हो।
हो, हजुर, एउटा मेसेज, मेसेज दिने,
पैसा भन्ने छँदैछ, पैसा भन्ने चिज सबैलाई चाहिन्छ, कहिले पनि पुग्दैनन्।
पुग्दैन।
जे होस् तपाईँहरू the sole of commando बनाउँदा चाहिँ तपाईँलाई चाहिँ एउटा आर्थिक रूपले क्षति भए पनि तपाईँले दिनु खोज्नु भएको म्यासेज चाहिँ दिनु सक्नुभयो, त्यो हिसाबमा चाहिँ तपाईँ एउटा ह्याप्पी हुनुहुन्छ जस्तो लाग्छ।
हजुर, त्यही नै हो, त्यही नै हो। मैले दिनु सबै कुरा त म दिनु सकिनँ होला होइन, अब मैले गरेँ भन्दा पनि अब डाइरेक्सन पक्ष एउटा कति भयो भन्ने कुरा, तर जहाँसम्म लाग्छ सानोतिनो कुराहरूले चाहिँ हामीले टच गरेको छ, योभन्दा राम्रो हुनुपर्ने थियो।
हजुर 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 हजुर, एज अ होल टिम।
अहिले मलाई थाहा हुन्छ कि योभन्दा बेस्ट हुनसक्थ्यो, योभन्दा बेस्ट बनाउन सकिन्थ्यो भन्ने कुरा भयो। अनि मैले पहिलाको अब फिल्म the commando त एज अ एक्टरको रूपमा मात्रै गयो होइन, एउटा भन्छ नि जसले जे जे भन्छ त्यही सुहा भन्ने जस्तै, त्यति बेलामा यहाँ जा त्यहाँ जा यसो गर भन्दाखेरि त्यही गरियो होइन।
हजुर हजुर,
त्यसले चाहिँ अलिकति मलाई के भन्छ नलेज आइरहेको छ, जागरण चाहिँ लिएको थियो, ए यस्तो गर्नुपर्ने रहेछ भनेर। सेकेन्ड टाइममा के गर्छु भनेको अलिकति त्योसम्म गर्न सक्यो। As a actor, as a प्रड्युसरको रूपमा त मलाई थाहा पनि थिएन। प्रड्युसर र के भन्छ फिल्म मेकर भनेको फरक हुँदो रहेछ होइन, पैसा लाउनु र त्यसलाई पिक्चराइज हेरेर त्यो फिल्म बनाउनु भनेको त ठुलो रहेछ त।
हो नि, बिल्कुल।
गर्दाखेरि चाहिँ अहिले चाहिँ मलाई चाहिँ निकै एउटा फिल्मले पनि मलाई धेरै ज्ञान दिएछ, धेरै ज्ञान मैले पाएको छु।
जस्तो तपाईँसँग बस्नुभन्दा ठिक्क अगाडि म हाम्रो अहिलेको चर्चित डिरेक्टर सहयोग गुरुङ दाईसँग पनि म ठिक्क 3-4 घन्टा अगाडि बस्ने मौका पाएको थिएँ।
हजुर, ए हजुर, ए ए ए
उहाँले भन्नुहुन्थ्यो यो फिल्म भने चाहिँ पैसाले मात्र पनि हुँदैन रहेछ भन्दै हुन्थ्यो कि।
हुँदैन,
जस्तो उहाँलाई पनि तपाईँको सुरु फिल्ममा उहाँ पनि लगभग मुर्गा भए भन्ने टाइपको कुरा उहाँले गर्दै हुनुहुन्थ्यो क्या, सानो मन कि के बनाउनु भएको रहेछ।
हो, हो,
पछि अब अहिले फर्की फर्की जेरी अन टप हानेपछि त एउटा राम्रो हाइप लिनुभयो।
हजुर, हो,
त्यस्तै जस्तो भन्नाले कस्तो भन्नाले फिल्म भने चाहिँ उहाँले चाहिँ एउटा ग्याम्बलिङ पनि भन्नुभयो क्या, ठुलो ग्याम्बलिङ हो यो होइन।
हो,
तिमीले प्रड्युसरलाई कसरी पिच गर्छौ त्यो तिम्रो हातमा हुन्छ होइन। र मुभी भन्ने चिज चाहिँ तपाईँले हेर्नुहोस् ठ्याक्कै दुई तरिकाले बनाइन्छ। आइदर यो फर्की फर्की पनि असफल भए पनि उहाँले चाहिँ के भन्छ भने म असफल भएको चाहिँ मलाई मान्दिनँ थिएँ भन्नुहुन्थ्यो। किन भनेर मैले प्रश्न गर्दा दाइले उहाँले के भन्यो भने जुन कुरा मैले म्यासेज दिन खोजेको थिएँ त्यो चिज मैले दिएँ, त्यो हिसाबले म ह्याप्पी छु भन्दै हुन्थ्यो क्या।
हजुर हजुर,
हो, अझ अब अर्को कुरा फाइनेन्सियली पनि आएपछि त म झनै धेरै ह्याप्पी छु।
यस यस,
If financial नभए पनि म चाहिँ मैले दिनु खोजेको म्यासेज चाहिँ म 100मा 100 त नभनौँ, म केही कुरामा सफल त्यो कुरामा चाहिँ म ह्याप्पी छु भन्ने हुन्थ्यो।
हो हो, हजुर हजुर।
सो दाइ अब दाइ एकछिन मुभीकै कुरा गरौँ। अब नेपाली फिल्म चाहिँ कस्तो बन्नुपर्छ जस्तो लाग्छ दाइ? अब एउटा तपाईँ निर्माता पनि, एउटा सबैभन्दा मेकर पनि, एउटा एक्टर पनि हिसाबले चाहिँ कस्तो बन्नुपर्छ जस्तो लाग्छ दाइ?
होइन, नेपाली फिल्म अब भनेको अब what we did in the past, हाम्रो पास्टलाई नै हामीले फेरि दोहोऱ्याइ दोहोऱ्याइ ल्याउँछौँ भने हिजो हाम्रो बाजे बराजुले के गर्यो, हामीले अहिले के गर्दैछौँ भन्ने कुरालाई भन्दा पनि फ्युचर केमा छ र फ्युचर अब कस्तो खालको हुन्छ भन्ने कुराहरू नै अलिकति त्यसलाई के भन्छ,
जस्तो
जस्तो अब त्यो के एउटा भिजन हुनु पऱ्यो नि, अब फ्युचर कस्तो होला त। जस्तै के भन्छ हाम्रो अस्ति एउटा मैले अवतार भन्ने फिल्म हेरेँ होइन, अवतार फिल्म एउटा
फ्युचरको बारेमा प्रेडिक्ट गरेको
त्यस्तो त्यो न फ्युचर हो न त्यो पहिलाको हो, पहिला यस्तो खालको मान्छे थियो होला भन्ने त्यस्तो खालको फिल्ममा पनि हामीले ध्यान दिने हो कि भन्ने कुरा पनि मलाई चाहिँ लाग्छ कि।
हजुर,
अब हाम्रो वास्तविक जीवन भनेको त्यही हो नि त, नेपालीको त के हो भन्दाखेरि हल अझै जोतिराखेको छौँ होइन, बारी पनि बगेको छौँ गाउँमा, त्यो त छँदैछ नि।
जस्ट हजुर,
त्योभन्दा अर्को अझै अहिलेको नयाँ पुस्ताहरू युवाहरूले के काम गरिरहेछ। अब अहिले हाम्रो पुस्तामा नानीहरूलाई हेऱ्यो भने तपाईँको टेक्नोलोजीमा यति धेरै अगाडि बढेको छ होइन, आइटीहरू थुप्रो हाम्रो मान्छेहरू भिएफएक्सहरू यस्तो गरिरहेको छ कि, तर त्यो प्रकारको फिल्म हामी बनाएको छैनौँ। जहिले पनि हामी गाउँघरकै विषयमा हामी फिल्म बनाउँछौँ होइन, एउटा बुहारीलाई बाउ के अरे सासूले टोर्चर गरेको, अब त्यो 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 हामी त्यो त्यो खालको नदेखाउँ भन्छु कि म चाहिँ।
हजुर, सासूले हेपेको, पुग्यो भन्ने टाइपको।
अब पुग्यो, अब हामी we don't wanna go back to the same path होइन। अब हामी त्योभन्दा उछिनेर आइसकेको छ नि त, गर्दाखेरि त्यस्तो खालको फिल्म बनाउनुपर्छ कि भन्ने कुरा पनि हो। तर यस्तै बनाउनुपर्छ भन्ने म भन्दिनँ होइन।
त्यही त हाम्रो
त्यस कारणले मेरो विचारमा चाहिँ त्यस्तो भयो भने चाहिँ राम्रो होला कि भन्ने हो क्या।
अब सरी, हाम्रो नेपाली फिल्मको मेकरहरू चाहिँ यहाँ के को पछाडि लागेको जस्तो लाग्छ भने अब कमेडी चल्यो भने विषय एउटा कमेडी फिल्म, कमेडी कमेडी बनाउने होइन, त्यही टाइपको रोना धोना चलेछ त्यही मात्र समात्ने। जस्तो हामी यहाँ रिस्क लिइराख्नु, रिस्क मोल्न चाहँदैनौँ क्या, जे चलेछ त्यही पस्किने। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
होइन, मैले भन्दिनँ, उहाँहरू जो मेकर छ उहाँको विचार हो होइन, डाइरेक्टरको आफ्नो विचार होला, मैले रङ त भन्दै भन्दिनँ, उहाँहरूले सोचेको कुरा ठिक छ। तर पनि हामी इन्टरनेसनल लेभलमा हामी कहाँ छौँ भन्ने कुरालाई पनि सबभन्दा ठुलो कुरा त्यो हो कि अब त्यो क्यामेडियन मुभीहरू, अब थाइल्यान्डको मुभीहरू हलिउडतिर अब पुगिसक्यो, अनि हाम्रो नेपाल चाहिँ कहिले पुग्ने भन्ने कुरा नै हो।
प्रश्न कहाँ भने हाम्रो नेपाली फिल्म इन्डस्ट्री चाहिँ दाइ कहाँ छ जस्तो लाग्छ कि हलिउडको लेभलमा हेर्दा चाहिँ हामी कहाँ छौँ होला?
म त्यो पनि भन्न चाहदिनँ, हामी धेरै तलै छौँ, धेरै पछाडि छौँ, धेरै धेरै पछाडि छौँ, हरेक कुरामा हामी पछाडि नै छौँ।
हजुर, धेरै पछाडि चाहिँ छौँ।
तर यस्तो हो, हामी मान्छेले भन्छ कि हामी देश यस्तो गरिब अथवा हामी गरिब होइन, होइन त्यो होइन, त्यस्तो खालको सोच लिनु हुँदैन।
हो दाइ, हो म यसमा तपाईँलाई के जोड्न चाहेँ भने जस्तो म पनि भन्छु क्या, नेपाललाई हामीलाई चाहिँ त्यो स्कुलिङै त्यो गराइरहेछ क्या, नेपाल सानो देश, नेपाल सानो देश हुँदै होइन रहेछ क्या।
अभियसली
हामीलाई स्कुलमै त्यो पढाइ कि नेपाल चाहिँ ल्यान्डलक कन्ट्री हो, ल्यान्डलक कन्ट्री होला त्यो, तर नेपाल चाहिँ सानो देश, हामी गरिब, हामीभन्दा सुडानहरू हेरौँ, हामीभन्दा त हामी त विश्वको त विश्वको एक मानिलिउँ बिचबिचमा छौँ कि, त्यति सानो पनि होइन त्यस्तो क्या।
बिचबिचमा छौँ नि हामी, हो नि, हो नि, हो नि।
तर हाम्रो चाहिँ माइन्डसेट हामीलाई के छिराइदियो भने एज अ टिचरहरूले, एज अ समाजले, एज अ सबैले नेपाल सानो देश हो, हामी गरिब हो, यो बार बार भनेर नि जुन कुरा हामीलाई सबकन्सियस माइन्डमा छिराइदियो जस्तो लाग्छ कति कुरा।
हजुर हजुर,
अब अहिले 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 स्कुलमा पनि त्यही पढाइरहेछ। अहिले सोसलमा हेर्नुहोस्, Nepal is the landlocked country, smallest country, यो टाइपको स्कुलिङै त्यो छ क्या होइन।
हो
यो चाहिँ मलाई चाहिँ एकदम गलत हो जस्तो लाग्छ।
हो,
र अनि पहिलो कुरा चाहिँ अर्को कुरा अब हजुर त तपाईँ क्यानाडा जस्तो देशमा बस्नुहुन्छ र पहिलो कुरा हाम्रो नेपालको एजुकेसन सिस्टमै मलाई ठिक लाग्दैन होइन। जुन कुरा तपाईँले जे कुरा भन्नुभयो, पहिला जे आयो बुहारीलाई यही क्या, बुहारीलाई टर्चर, त्यही टाइपको मुभी आइरहेछ, हेरियो देखियो भयो अब। अनि अहिले पनि नेपालमा चाहिँ कस्तो हो भने जबरजस्ती त्यो पहिलाकै रूढिवादी कुराहरू हाबी भएको देख्छु क्या म चाहिँ होइन।
हो, हो,
अब फेरि अब गलत त म हुन सक्छु पनि होला, तर कति कुरा अब एउटा मेन्सुरेसनकै कुरा हामी चाहिने कुरामा चाहिँ नबोल्या हो कि जस्तो लाग्छ क्या।
होइन, हो हो,
जुन कुरा मेन्सुरेसन, छोरी मान्छेको मेन्सुरेसन हुन्छ, त्यो कुरा गऱ्यो भने चाहिँ हामीलाई चाहिँ अब लाज लाग्ने, चाहिने कुरामा चाहिँ लाज लाग्ने, नचाहिने कुरामा चाहिँ हामी धेरै छिटो त्यो कपी गर्छौँ क्या बाहिर देशको।
लाज लाग्छ, हो हो
अब जस्तो हाम्रो कल्चर हेर्नु न, हाम्रो कल्चरमा जाउँ न एकचोटि दाइ। हाम्रो कल्चर भनेको त तपाईँको दसैँ तिहारमा यसो सिधा निकाल्छ भन्छ नि, सिधा निकाल्छ नि, सिधा निकाल्दाखेरि बत्ती मर्छ कि भनेर छोपेर ल्याउने यो हो नि त हाम्रो कल्चर त, बत्ती मर्छ।
हो हो,
तर यहाँ हामीलाई बर्थडे मनाएर फुकेर मार्ने सिकाउँदैछ क्या बत्ती। यी चिजहरू त हाम्रो डाइरेक्ट संस्कृतिमा हाबी हो नि त होइन। त्यस्तै अब मुभीकै कुरा गर्ने हो भने पनि हामी चाहिँ हाम्रो चाहिँ कहाँ छ भने राष्ट्र चाहिँ मुखमा मात्र राष्ट्रवादी छौँ क्या, तर बाहिर चाहिँ छौँ जस्तो लाग्दैन क्या मलाई चाहिँ। सिधा कुरा भन्नु म इभन मै पनि नहुन सक्छु। हामीलाई अहिले क्यानाडाकोमा राम्रो यताउति भिजा कता कता दियो भने यहाँ राष्ट्रियता अहिले मै हुँ भन्ने राष्ट्रियताहरूले पनि त्यो छोडिदिन्छ क्या दाइ। यसलाई के कसरी हेर्नुहुन्छ हजुरले?
होइन, त्यो यसो हो, हामी ह्युमन बिङ भनेको चाहिँ कस्तो हुन्छ भने जहिले पनि बेटर अपर्च्युनिटी खोज्ने मान्छेहरू। अहिले तपाईँले भन्नुभयो नि हामीले केकलाई फुक्छौँ भन्ने कुरा, त्यो भनेको एउटा परिवर्तन हो क्या तपाईँको। जब हामी आफू परिवर्तन हुँदैनौँ भने समाज परिवर्तन गर्न सक्दैनौँ, आफू परिवर्तन हुनु पऱ्यो नि होइन।
हजुर
जब समाजलाई परिवर्तन गर्दैन सक्दैनौँ भने आफ्नो समाज है, त्यस पछाडि चाहिँ देशलाई त परिवर्तन कुरा गर्ने नै भएन होइन।
हजुर
अब फिल्मकै विषयमा कुरा गर्ने भने म यहाँ कहिलेकाहीँ सुन्छु हलिउड जस्तो त हामी कहाँ गर्न सक्छौँ र। अब है पहिल्यै हामी कातर भइसक्यो के, फेरि हलिउडको भिएफएक्स गर्ने मान्छेहरू चाहिँ फेरि नेपालमै छ होइन।
हो
हामी उहाँहरूलाई एकबद्ध भएर उहाँसँग एउटा कोअर्डिनेसन गरेर किन हामी काम गर्न सक्दैनौँ त? That's what I'm doing now होइन। मैले भनेको हामीले तपाईँले मलाई बोलाउनु भयो, तपाईँले मलाई चिन्नुभयो नि होइन, यसरी के तपाईँले नबोलाएदेखि म तपाईँकोमा आउँछु कि आउँछु त म भन्दैन, अवश्य पनि भन्दैन।
हजुर। हजुर, हो त। हजुर,
तपाईँले चिन्नुभयो, म आएँ।
हजुर।
तर सानो भाइ राम्रो खालको छ भने म बुढो मान्छे हो, म जानु पर्यो उहाँलाई।
हजुर।
हाम्रो एउटा संस्कार कस्तो छ भने म बुढो हो, यो ममा आउनुपर्छ, त्यो होइन नि बाबा, होइन। त्यो सानो बच्चालाई हातमा कसले राख्छ त भाइ?
ठुलो बच्चा बोलेर।
बुढोले राख्छ, ठुलोले राख्छ, होइन।
हजुर।
त्यो सानो बच्चाले तपाईँ र मलाई राख्छ भनेपछि त हामीले त यो यङ जेनेरेसनलाई चाहिँ हौसला दिनुपर्छ क्या, होइन।
राख्दैन।
उसले यो गर्छु भनिरहेछ, नगर भन्छ हो, त्यो नगर, यो नगर भन्ने कुरा, उसलाई जुन इच्छा लाग्छ त्यो गर्छ नि, त्यसरी पो एउटा बढ्ने मौका पाउँछ त, होइन।
हो।
अब त्यस कारणले हामी ह्युमन बिङ भनेको चाहिँ तपाईँको आज 1 खुड्किलो छ भने भयो भने 10 खुड्किलो एकै दिनमा चढ्छु भन्ने एउटा त्यो सोच राख्नुपर्छ। सक्दैन भने नो प्रब्लम, होइन। त्यस कारणले आज हामीले हरेक कुरालाई चाहिँ विदेशी सिको नै गर्छौँ, होइन। विदेशमा भएको डेभलपमेन्ट हामीले हेर्छौँ, तर त्यसको साथसाथै हाम्रो धर्म सांस्कृतिक भनौँ न, धर्म त छँदैछ, एउटा सांस्कृतिक उस रूपमा चाहिँ हामी त्यसलाई फलो गर्न सक्छौँ त, त्यसलाई हामीले एक्सेप्ट गर्न सक्छौँ भन्ने कुरा नै हो। हामीले एक्सेप्ट गर्नुपर्छ, होइन। हावा जता बग्छ चङ्गा त्यतै बग्छ। त्यस कारणले समयले हामीलाई कहाँ लाँदैछ त्यतिर जानु आवश्यक छ। यदि समयअनुसार हामी हिँड्यौँ भने हामी बाँचिन्छौँ, हामी सकिन्छौँ कि, त्यस्तो लाग्छ मलाई चाहिँ।
सो धेरै पछि। र अनि हामी नेपालीहरू चाँडो निराशा हुने अनि निराशाको कुरा गर्ने, जस्तै एउटा उदाहरणको लागि अरूलाई ब्लेम लगाइदिने क्या।
हजुर
जस्तै एउटा मान्छेले तपाईँको श्रीमती अथवा मेरो भाउजू कसैले दाजु दिदीहरूले कसैले पकायो भने, खाना पकायो भने तपाईँको अथवा कसैले अननोन कोही मान्छेले देखाएको छैन, ऱ्यान्डमली कोही देखाएको छैन, कोही मान्छेले त्यो भात पकाउँदै पकाएर त्यो मान्छेले त सधैँ भात डराउँछस् भन्यो भने हामीले अँ यो डराउँछ भन्छ क्या, चिनिएको हुँदैन भने त्यो टाइपको कन्सेप्ट छ क्या।
हजुर,
हामी चाहिँ त्यो अरेको भरमा हिँड्ने क्या, अरे हामी तथ्यमा कहिले जाँदैनौँ, लजिकलीमा कहिले जाँदैनौँ क्या।
हो, हजुर,
अनि एउटा मान्छेले भन्दै हुन्थ्यो क्या, नेपालीहरूलाई लजिक होइन म्याजिक मनपर्छ भन्छ क्या। लगभग मलाई पनि त्यही फिल हुन्छ क्या। अब लजिकली हुनु पऱ्यो नि त, हरेक कुराको एउटा प्रोसेस हुन्छ। अब अहिलेको हाम्रा सरकारकै कुरा गरौँ, लजिकली उनीहरू फेयर छैन क्या, देख्दै पनि क्या। केही कुरा त हुन पऱ्यो नि उनीहरूको। आजसम्म एउटा कुरा भनौँ न, मेनिफेस्टो भनौँ न, उनीहरूको के हो त, के हो उनीहरू राजतन्त्र हो कि के हो, एउटा तन्त्र हुन्छ कि के उनीहरू के मान्ने होइन। अहिलेसम्म उनीहरूको मेनिफेस्टो आएको छैन, कहाँ हो देशलाई कहाँ हिँडाउने हो, उनीहरूको कहाँ भिजन, एउटा कुरा भिजन त हुनु पऱ्यो नि त। हामी त्यहाँ पुग्ने, आइदर रङ पनि हुनसक्छ राइट पनि हुनसक्छ, तर हामी त्यहाँ पुग्ने हो भनेर त भन्नु पऱ्यो नि त। अब हामी नेपाली जनतालाई गुमराहमा राखिरहेछ, के हो कता हो, उनीहरूले के हो कसो हो हामीलाई थाहै छैन। भन्नुको मतलब नेपालीहरू निराशा अनि अरेको भरमा हिँड्ने हामी सबै, मलाई पनि भने फेरि म अरूलाई मात्र पनि भन्दिनँ, त्यही त नेपालीहरू चाहिने भन्दा हामी चाहिँ अलिकति मैले भन्छु क्या, मैले के साथीहरूलाई के भन्छ भने त्यो नेपालको क्रिकेट र क्रिकेटको गेममा त्यो इङ्ल्यान्ड र नेपालको गेम थियो नि, तपाईँ हामी सबैले हेऱ्यौँ त्यो गेम।
हामी सबै हो। हजुर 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 हजुर,
त्यहाँ नेपालीहरूको कस्तो भन्नाले नेपाली त्यहाँ कहाँ गेम हार्यो भन्दाखेरि मेन्टालिटीमै हार्यो क्या।
हो
हाम्रो प्लेयरहरू अथवा हामी के मात्र थियौँ भने हामीले उनीहरूसँग यति मात्र गर्नु पनि ठुलो हो भन्ने टाइपको सोच्छौँ क्या। पहिला हामी उनीहरूलाई बिट गर्छौँ भन्ने माइन्डसेटले लिँदैनौँ क्या। इङ्ल्यान्ड ठुलो हो, उनीहरू राष्ट्र यस्तो गरिसकेको, वर्ल्ड कप दुनियाँ खेलिसकेको, हामी पनि त वर्ल्ड कपमै खेलेको त, हामी पनि वर्ल्ड कपै खेल्नु गएको हो नि, हामीले जित्छौँ भनेर त्यो माइन्डसेटमा छिर्दैनौँ जस्तो लाग्छ है।
हो हो हो
अब यति भए नि गऱ्यौँ अरे आफूलाई चाहिँ जहिले तलै राख्ने क्या भन्ने टाइपको माइन्डसेट छ जस्तो लाग्छ नेपालीहरूमा।
हो हो।
त्यो हटाउनुपर्छ जस्तो लाग्छ दाइ।
अनि त्यो त अभियसली नि, अभियसली हामी किनभने देश गरिब होला होइन, अथवा घर परिवार गरिब होला, तर हामी त सोचमा हामी गरिब पनि भएन होइन, हाम्रो शरीरमा हामी कमजोरी छैनौँ भनेपछि उसले पनि त्यही खान्छ क्या तपाईँको होइन।
हजुर। हजुर, हो त, हो त। हजुर।
उसले मासु भात खाला, हामी दाल भात खान्छौँ, एउटै हो कुरा हो क्या होइन।
हजुर।
गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ एउटा कुरा चाहिँ म पहिला नेसनल प्लेयर हुँदाखेरि र इन्टरनेसनल गेममा जाँदाखेरि मलाई एकदमै दुःख लाग्थ्यो क्या।
हजुर।
दुःख लाग्थ्यो के भन्दाखेरि चाहिँ हामीलाई त्यो ट्र्याक सुट दिँदा पनि के एकदम कालो खालको होइन, एकदमै अनुहारै त्यो नपर्ने खालको दिने क्या होइन। अनि एउटै मात्रै ट्र्याक सुट हुन्थ्यो होइन, हामी त्यो गेमभरि एउटै ट्र्याक सुट लगाएर बस्थ्यो। पछिबाट चाहिँ हामी कोरियामा जाँदा हामी आफैले किन्यौँ आफ्नै पैसाले, दुईवटा ट्र्याक सुट, एउटा सरकारले एउटा त्यो गर्दाखेरि हामीले त्यो समयमा चाहिँ इन्टरनेसनल लेभल अरूको मान्छेमा हेऱ्यो भने दिनदिनै विभिन्न किसिमको ट्र्याक सुटहरू कलरफुल के एकदमै होइन।
हजुर
अनि कलरले पनि मान्छेलाई चाहिँ भयङ्कर डोमिनेट गर्ने रहेछ।
एकदम।
ठक्कै हेर्दाखेरि है बा कस्तो राम्रो है, मान्छे पनि गोरो न गोरो छ, आफूलाई हेऱ्यो कालो सानो त्यो कालो खालको ट्र्याक सुट दिएको छ, अब यसो हेर्दाखेरि चाहिँ एकदम लुते क्या। अनि डोमिनेन्ट त त्यसै हुन्छ नि होइन। हामी चाहिँ के भन्छ साइकोलोजिकल्ली हामी डोमिनेन्ट भयो, हामी साह्रै गरिब पो छौँ कि क्या हो भन्ने चाहिँ भयो क्या।
हो, त्यही त।
त्यस कारणले त्यो कोचहरूले पनि त्यस्तो मेन्टालिटी दिनु भएन क्या। हामी के को हो, हामी कमी छैनौँ, हाम्रो देश गरिब भएर के भएर हामी त्यही जस्तो मान्छे हो, हामी त के भन्छ बहादुर गोर्खालीको छोरा हो भने भन् त अलिकति अलिकति हिम्मत आउँथ्यो होला।
हो,
अहिले चाहिँ म यदि कोच भयो भने त म त्यही भन्छु, हामी कमी छैनौँ त्यसमा।
होइन, तपाईँ डेफिनेटली त्यस्तो तपाईँको माइन्डसेट, हामी अफ the camera पनि अलिकति काम गऱ्यौँ, हाम्रो अलिकति कन्भर्सन भयो।
हजुर हजुर
तपाईँको मेन्टालिटी चाहिँ विन माइन्डसेट छ क्या, एकदम लुजर टाइप छैन।
हो
म चाहिँ अलिकति माइन्डसेटमा पढेको, अलि पढ्दैछु होइन, है काम गरेको हुनाले, पढेको हुनाले जहिले पनि जे कुरा पनि पहिला चाहिँ माइन्डमा जित्ने हो, अनि मात्र फिल्डमा पनि जित्ने हो क्या।
हजुर यस
जस्तो मैले पहिलातिर पोडकास्ट अथवा कोही मान्छेसँग बोल्दाखेरि मलाई चाहिँ अलिकति डर लाग्थ्यो क्या, होइन ठिक छ, मलाई चाहिँ डर लाग्थ्यो क्या।
हजुर हजुर सरी है, पसिना आयो अलिकति। हजुर
तर मलाई मेरो अहिले चाहिँ माइन्डसेट के हुन्छ भने, मैले त अब पहिलो कुरा त जो कोही पनि आज वर्ल्डको पोडकास्टर हेरौँ, वर्ल्डको फुटबलरहरू जो हेरौँ, आज वर्ल्डको सबै कुरामा हेरौँ, उनीहरूको पनि सुरुमा त्रुटि थियो क्या, हो किन?
अभियसली
हरेक मान्छेको त्रुटि हुन्छ। अब मैले अहिले त्रुटि गरेँ, म आखिरीमा अब अहिले बोल्दै तपाईँ हामी बोल्दै डराउँदै म बोलेँ भने मलाई बिग्रिने मेरो। अब हदैमा के हुन्छ, वर्स्ट रिजल्ट के हो, बिग्रिने त हो।
बिग्रिने
मलाई पुलिसले लगेर पक्रेर लाँदैन, मलाई कसैले सजाय दिँदैन, मलाई पिट्दैन, अनि किन डराउने? त्यो मेन्टालिटी मेरो चाहिँ अहिले त्यो जब मैले किताबहरू पढेँ, त्यो क्लास लिइसकेपछि मेन्टालिटी चाहिँ म चाहे संसारको जोसुकै होस् इभन म उसँग बोल्न सक्छु होइन, जहाँ गएर पनि बोल्न सक्छु भन्ने मलाई चाहिँ फिल र म त्यो मैले अनुभव पनि गर्छु कि अहिले म बोल्न सक्छु जस्तो लाग्छ।
हजुर हो
वर्ड्स कुरालाई म एक्सेप्ट गर्छु नि त। हदैमा मेरो के हुने हो, पहिला रिजल्टलाई हदैमा के बिग्रिने हो, बिग्रेपछि मलाई के हुन्छ त्यो रिजल्टमा त्यही एउटा बोल्नु जानेन त भन्छ, अरू के कुरा भन्छ।
हो त
र पहिलो कुरा त मान्छेले त तपाईँको यहाँ जे गरे पनि तपाईँको राम्रो भन्दैन क्या, मान्छेको एउटा न एउटा ब्लेम लाउने बानी नै छ। आखिरीमा राम्रो कुरै ब्लेम गरेर ब्लेम खाऊँ न भन्ने मेरो चाहिँ माइन्डसेट छ। जस्तो अब तपाईँ हामी अहिले हेर्नु न, अहिले यहाँ सुतौँ भन्यो भने कति सुतेको भन्छ, अहिले हिँडौँ भने यो फल्नाको छोरा कति डुलेको भन्छ। अब तपाईँको अहिले हेरौँ न, म अहिले बोलेन भने त्यो एटिट्युड भन्छ होइन, बोलो भने कति प्यातर प्यातर गरेको त मान्छेको त भन्ने त कामै हो जस्तो लाग्छ क्या।
हो हो हो
त्यही भएर त्यो चिजलाई एक्सेप्ट गरेर राम्रो काम गर्ने, समाजलाई भाँड्ने काम होइन, समाजलाई दखल गरेर काम उयो गर्ने होइन, तर गर्दाखेरि मिस्टेक हुन्छ भन्ने कुरा चाहिँ मान्छेले चाहिँ म चाहिँ कोही मान्छे पनि डर पनि लाग्दैन।
हजुर
र हामी नेपालीहरूको चाहिँ सबभन्दा धेरै चाहिँ काम चाहिँ कहाँ गर्नुपर्छ भन्ने कुरा चाहिँ माइन्डसेटमा जस्तो लाग्छ क्या मलाई, मेरो पर्सनली एक्सपिरियन्स चाहिँ।
हो हो
नेपालीहरूले तपाईँको भने नि अघि संयोग दाइले नै भन्दै थिए, साम्बाला भन्ने फिल्म कतिमा बनेको भन्दाखेरि तपाईँको 15 देखि 16 करोड रहेछ क्या। त्यो पनि सबभन्दा लो बजेटमा, बाहिर देशको क्या, सबभन्दा लो बजेट रहेछ क्या त्यो, त्यसरी फिल्म बनाएर रहेछ।
बा
अब हामी चाहिँ के हो, हाम्रो त 5 करोड भन्ने यस्तो मुख नै यस्तो टाइपको, कहाँ हामी हारिसक्यौँ, माइन्डसेटमा हारिसक्यौँ, हामीले त्यो गर्न सक्दिनँ, भन्न सक्दिनँ। अब तपाईँ एज अ दाइ होइन, प्लेयर मान्छे होइन, तपाईँलाई चाहिँ कता कता अब सरकारले पनि व्यवस्था गरेको मलाई चाहिँ पर्सनल महसुस भएको हुन्छ, तपाईँलाई कस्तो लागिरहेछ दाइ?
होइन, मलाई ठिकै छ भाइको अघिको प्रश्न जुन चाहिँ एउटा मेन्टालिटी एउटा विनर सेट भन्नुभयो नि, हाम्रो धर्मशास्त्रमा पनि के लेखेको छ भने तँलाई तेरो आमाको गर्भमा पस्नुभन्दा अगाडि मैले रोजेँ,
हजुर हजुर हजुर
तँ जन्मिनुभन्दा अगाडि तेरो नाम चाहिँ जीवनको पुस्तकमा लेखेको छु। त्यो कुरामा चाहिँ म 100% एग्री छु। किनभने जब हाम्रो आमा र बाउको म्याच हुन्छ त्यति बेला मैले मेरो बुद्धि यति मात्रै जान्दछु होइन, सुनेको 20 ट्रिलियन त्यो स्पर्महरू चाहिँ कुद्छ अरे क्या।
हजुर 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 हजुर
त्यो एउटा मान्छे ठक्कै पस्छ, त्यो मान्छे म हो क्या।
हो
20 ट्रिलियनलाई जितेर आएको मान्छे हो नि त म त होइन।
हो हो हो
त्यो from the beginning I am the winner, so I will be the winner until I die, मेरो भनाइ नै त्यही हो होइन।
हो दामी,
त्यस कारणले गर्दाखेरि हामी कोही पनि होइन, यहाँ तपाईँहरू सबै विनर होइन
हो त, अनि
होइन।
हो नि,
त्यस्तो त कति खर्च भयो भयो होला नि त्यो त स्पर्म्स त, तर त्यसमा चाहिँ हामी फर्स्ट भयो क्या।
अब यसमा हजुर
त्यस कारणले हामी जीवित र विनर हो। अर्को कुरा त्यति हो।
सबैजना विनर हो।
तपाईँले भन्नुभयो अर्को हाम्रो खेलकुदमा होइन, खेलकुदमा नेपाल सरकारले गर्नुपर्ने काम गरेकै छ, गरेकै थियो पहिला पनि।
हजुर हजुर हजुर
हामीले एसियन गेम 1986मा 1952देखि होला नेपालले एसियन गेममा भाग लिएको, तर 1986सम्म पुग्दाखेरि 0 मेडल कसैले लिएको थिएन।
हजुर हजुर हजुर
त्यति बेलामा हामी 8जना मान्छेले चाहिँ मेडल लिएको थियौँ यो देशको लागि। ऐतिहासिक मेडल ल्याउने नै त्यो 86मा हामीले लिएको। त्यस कारणले 86 भनेको त तपाईँहरू त जन्मिनु पनि भएको थिएन होइन, तपाईँहरू केही पनि थाहा थिएन होइन, सायद तपाईँको
जन्ममा केही थिएन यहाँ हामी भएको कोही पनि जान्ने थियौँ नि 1986मा कोही पनि जान्दैन थियो।
त्यो बेलामा हामीले 8वटा मेडल हामीले लिएको थियौँ, बक्सिङ 4वटा, ताइक्वान्डो 4वटा। आज त्यो पत्रिका पढ्दै थिएँ कि एकजना भाइले पठाउनु भएछ होइन।
हजुर पोस्ट गर्नु। हजुर
अनि अहिले हाम्रो ताइक्वान्डोको विषय, म त ताइक्वान्डो हो, ताइक्वान्डो चाहिँ ओह्रालो लाग्यो कि भन्ने एउटा टपिकमा लेखाउनु भएको रहेछ। अनि यसो हेरेँ, दुःख पनि लाग्यो। हामीले यो ताइक्वान्डोलाई यति मेहनत गरेर योसम्म पुऱ्याएको हो क्या। तर अहिले कहिलेकाहीँ लाग्छ अब ताइक्वान्डोमा हामीलाई सम्झिनुहुन्न भाइ बहिनीहरूले, त्यहाँको कोचहरूले कसैले पनि सम्झिनुहुन्न।
हजुर
ठिकै छ, अब केही पनि छैन, तर त्यो ठाउँ चाहिँ हामीले तयारी गराएको ठाउँ हो। त्यो एउटा तत्काल हाम्रो सदस्य सचिव शरदचन्द्र शाह हुनुहुन्थ्यो।
हजुर
त्यो खेलकुदलाई चाहिँ संरक्षण चाहिँ राजाको भाइ हाम्रो धीरेन्द्र राजा सरकार हुनुहुन्थ्यो। त्यो समयमा धेरै खेलकुदले चाहिँ गोल्डन एरा भन्छु म चाहिँ त्यो समयमा।
हजुर हजुर
यति डिसिप्लिन, यति भव्य थियो क्या, हाई हाई जय जयकार हुन्थ्यो खेलाडीहरूको।
हजुर
अहिले त को खेल्दैछ को खेल्दै छैन त्यो पनि थाहा छैन होइन। गर्दाखेरि हामीले के भन्नुपर्छ भने खेलाडीहरू, मान्छेले भन्छ देशको गहना हो, अभियसली हो, कलाकार पनि गहना हो, तपाईँहरू यहाँ पडकास्ट गर्ने मान्छे पनि गहने हो। हामी सबैको आफ्नो आफ्नो ठाउँमा चाहिँ के छ भने म यहाँ बोल्दैछु, यहाँ भाइहरूले खिचिदिनु भएन भने के कहाँ देखाउने होइन र?
हो त हो त।
अनि यहाँ त अलिक राम्रो पनि देखिन्छ होला, हिँड्दाखेरि त्यसो देख्दैन होला होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि हामी सबैले देशको लागि सोच्नै पर्छ। अनि मुख्य कुरा त आफ्नो लागि सोच्नु पऱ्यो, आफ्ना कम्युनिटी, आफ्ना फ्यामिलिज, त्यसपछि देशको लागि त भइहाल्छ।
हजुर
यदि फ्यामिलिज राम्रो भयो भने त्यो देशलाई पनि त्यो सपोर्ट हुन्छ नि त होइन र?
हजुर हो
हामी सबै नेपालीहरू धनी भयो भने देश धनी भइहाल्यो त नि होइन।
हो त।
हामी सबै नेपाली गरिब भयो भने त देश पनि त गरिबै हो त। गर्दाखेरि त्यो अवस्थाले हेर्नुपर्छ। अब सरकारहरूले पनि त्यो हेर्नु पर्यो। अब यो जाति त्यो जाति, यो धर्म त्यो धर्म, यो मेरो पार्टी होइन। अब भनेको मेरो विचारमा देश समृद्धि सुखी नेपाली चाहिँ बनाउनुपर्छ।
हो।
जनता कसैले पनि दुःख पाउनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
अब यहाँ ठ्याक्कै तपाईँको कुरालाई क्लियर, हामी कहिले पनि नेपाली भएनौँ क्या दाजु।
हजुर।
तपाईँ याद गर्नु 2007 सालमा काङ्ग्रेस भयो होला, 8 सालमा एमाले भयो होला, अहिले 52 पछाडि माओवादी भयो होला, अब अहिले तपाईँको रासपा भयो होला। जस्तो कस्तो भन्ने कुरामा चाहिँ कस्तो भने हामीले अब अहिले नै पनि प्रोनाउन्सिएसन गर्दाखेरि बालेन सरकार भन्छौँ क्या, बालेन सरकार होइन नि, नेपाल सरकार हो त्यो भन्नु पऱ्यो भने अब अहिले अब गाली गर्छन्, अब हुनु चाहिँ हो होइन, म फेरि गालीसँग डर पनि लाग्दैन, सत्य कुरा त हो नि त, नेपाल सरकार हो नि त, हामी यहाँ बालेन्द्र सरकार भन्छौँ कि। यो पनि अब कति कुरा चाहिँ अब जस्तो भने हाम्रो कमजोरी नै हो क्या, हामीलाई सिकाइएकै त्यही छ, स्कुलिङ नै त्यही बनाइदिएको छ। यो फेरि सम्पूर्ण सबैजनालाई चाहिँ म चाहिँ भन्दिनँ, यहाँको यो देश कसैले बिगारेको भने जस्तो यो बुद्धिजीवी भनाउँदोहरूले बिगारे हो जस्तो लाग्छ क्या मलाई। ट्रेनै त्यो टाइपको दियो क्या यिनीहरूले। सिधा कुरा भन्नुपर्दा अब भाइले बिगारेको होइन, तपाईँले बिगार्नु भएन, मैले होइन क्या, तर यहाँको बुद्धिजीवी भनाउँदोहरू जुन छ यिनीहरूले बिगारे हो भन्छु क्या मलाई चाहिँ, म चाहिँ।
हजुर।
यिनीहरूले स्कुलमा पनि त्यही ट्रेन, अब अहिले तपाईँ जानुहोस् न स्कुलमा, अब 8, 9, 10मा सर्वे गर्नुहोस् त, नेपालमा केही नै हुँदैन भन्ने टाइपको माइन्डसेट छिराइदिइसक्यो क्या। यो एक्सर्साइज धेरै वर्ष अगाडिदेखि भएको हो क्या। जस्तो तपाईँहरू गोर्खा भर्ती हुँदाखेरिमा पनि त्यो ट्रेन्ड थिएन। अहिले तपाईँको +2 सकियोस्, 8 क्लास सकियोस्, 9, 10मा उनीहरूको माइन्ड के भइसकेको हुन्छ, म अस्ट्रेलिया, क्यानाडा, अमेरिकातिर नै हुन्छ क्या, सक्नेको त्यता, नसक्नेको जापानतिर, अलिक अलिक त घट्दै घट्दै क्या साउदी, कतार देख्नु थालिसकेकै हुन्छ क्या। तपाईँले नेपाल सरकारले चाहिँ के दाइ अहिले के राम्रो ट्र्याकमा हिँडेको देखिराख्नु भएको छ कि नेपालको पोलिटिक्स कस्तो बाटोमा हिँडिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यो पोलिटिक्स त अब म पोलिटिसियन पनि होइन, म एज अ खेलाडी अनि एउटा कलाकारको हैसियतमा म बोल्ने हो र मेरो आँखाले देखेको अनुसार अब एक पक्षले राम्रै भनिरहे।
हजुर हजुर हजुर।
हजुर,
यसमा थोरै म तपाईँलाई जोडेँ, जुन तपाईँहरू त एउटा गोल्ड मेडलिस्ट, सरकारको त्यो लेभलको गहना, तपाईँहरूलाई त सरकारले त एउटा होइन बाहिर देशतिर यो भने त एउटा अपार्टमेन्ट दुनियाँ दिएर होइन राख्थ्यो। अब तपाईँहरूलाई त अहिले त सरकारले भ्यालु पनि छैन, केही पनि छैन। यस विषयमा पहिलो कुरा यसलाई थोरै खण्डन गरिदिनुहोस् दाइ हो, अनि फर्दर।
होइन, यसो हो, सरकारले यसो हो भाइ, सरकारले तपाईँ हामीलाई देख्दैन, किनभने उनीहरूले ठुलो पिक्चर छ नि त तपाईँको, होइन, ठुलो पिक्चर, ठुलो के भन्छ समुद्रमा त्यो ठुलै त्यत्रै समुद्र त जाल त हान्नु सकिँदैन होला, सानो जाल के, त्यो सानो जाल हान्ने भनेको एकजना व्यक्ति हुन्छ, त्यसले कत्रो माछा समाउने उसैलाई थाहा छ होइन।
हजुर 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 हजुर।
त्यस्तै प्रकारले यहाँ खेलको पनि सङ्घ संस्था छ क्या,
हो त्यो पनि हो।
सङ्घ संस्थाले नै खेलाडी सङ्घ छ,
हजुर
खेलाडीको एक्जाम्पल ताइक्वान्डो सङ्घ छ, कराते सङ्घ छ, हरेक कुराको सङ्घ छ नि त। त्यो सङ्घले हो नि त त्यो खेलाडीलाई हेर्ने त, र यस्तो खालको मेरो खेलाडी छ, यसलाई सम्मान हुनुपर्छ भन्ने त त्यो संस्थाले गर्ने हो नि त।
हो
संस्थाले भनिदिनु पऱ्यो नि त होइन।
हो
कहाँ अब सरकार आएर, मन्त्री प्रधानमन्त्री आएर, खेलकुद मन्त्री आएर कहाँ छ राजकुमारज्यू तपाईँ भनेर आउने त त्यो कुरै भएन नि होइन। के के हो, मलाई त्यस्तो लाग्छ होइन।
हो, राम्रो राम्रो होइन, राम्रो राम्रो कुरा हो त।
पहिलाको प्रधानमन्त्रीहरू अहिले कहाँ छ, राजाहरू थिए उहाँहरूलाई होइन, अहिले अवस्था छ भनेपछि त्यस्तो जमाना आएपछि म जस्तै एउटा सर्वसाधारण खेलाडीलाई कसले मान्ने भन्दाखेरि त त्यो संस्थाले हो नि त। त्यो संस्थालाई मैले गर्दाखेरि नै त्यो संस्था टेकेको हो नि त।
हो
मैले त्यो मेडल नलिएको भएदेखि इन्टरनेसनल लेभलमा हामीले त्यो मेडल नलिएको, मैले मात्रै भन्दिनँ, हामी खेलाडीहरूले नलिएको भएदेखि यो संस्था आज बाँचिरहेको थियो त, बाँच्दैन थियो नि त।
हजुर बाँच्दैन
त्यस कारणले त्यसको मेरुदण्ड भनेको खेलाडी हो, त्यो खेलाडीले बचाएको, उहाँले गर्दा म पदाधिकारी भएको भन्ने कुरा सोच्नु पऱ्यो। त्यही भएर अहिले मैले भनेको सरकार छँदैछ होइन, बृहत रूपमा ठुलो छ, तर एउटा वडा अध्यक्षको जिम्मेवारी के हो त होइन। त्यस पछाडि के भन्छ, गाउँ विकासको के होला त होइन, त्यो हो नि त।
उपमेयर।
अब वडा अध्यक्ष भनेको त सानो एउटा परिधिको होइन, माटो के अरे त्यहाँ भत्किरहेको बाटो छ, त्यो कहिल्यै पुर्दैन वडा अध्यक्ष होइन।
हजुर हजुर
वडा अध्यक्षको जिम्मेवारी नि त त्यो आफ्ना वडाको मान्छेले पानी पाएको छ कि छैन, पानी पाएको छैन भने माथि लगेर भन्नु पर्यो होइन, त्यहाँनिर श्रम गर्नु पर्यो भने श्रम गर्नु पर्यो, त्यो हो नि त।
हो हो
त्यो सानो सानो ग्रुप छोडेको अर्थ चाहिँ आर्मीमा त्यही हुन्छ नि त होइन, बटालियन, ब्रिगेड, त्यस पछाडि कम्पनी, त्यहाँबाट कम्पनीबाट सेक्सन, त्यहाँबाट ब्रिक, ब्रिकमा त दुईजना मात्रै हुन्छ त होइन, त्यस्तो हो नि त।
हजुर हो
त्यसरी त्यो दुईजनाले दुईजनालाई बुझ्नु सजिलो छ। सेक्सन कमान्डरले त 6जना 8जनालाई त चेक गर्न सक्दैन नि, त्यसमा ट्वाइसी राखिदिएको हुन्छ। त्यस पछाडि प्लेटुन हुन्छ होइन, कम्पनी हुन्छ। त्यसो हुँदै यो सानो ग्रुप राख्नुको अर्थ चाहिँ के भने त्यो उसले त्यो प्रब्लमहरू बताओस् भन्ने हो नि त। तर यहाँ त के छ भने हामी चाहिँ कस्तो खालको भने अलिकति चम्चागिरी गर्ने क्या, त्यो भएपछि त त्यो देश बन्दैन नि त, बन्छ होइन। म कसरी प्यारो हुने भन्नेतिर लाग्यो भने त त्यो त संरचना त कुनै हालत पनि हुँदैन जस्तो लाग्छ। मेरो दिमाग त्यतिसम्म मात्रै हो, मैले त्यतिसम्म कुरा
होइन, राम्रो कुरा। मैले नि एउटा कुरा राम्रो कुरा सिक्न मौका पाएँ आज दाजु होइन।
हजुर।
सरकार भन्दा पनि कस्तो मैले चाहिँ लजिकली के प्रुभ गरिदिनु हो नि त। अब सरकार त ठुलो छ होइन, सबैले थाहा हुन्न। त्यो सङ्घ संस्थाले यो मेरो मान्छे यस्तै भनेर पुसअप गरिदियो अथवा रेकग्नाइजेसन एउटा ब्रान्डिङ गरिदियो नि त, सरकारले यो गर्ने हो।
यस
मलाई चाहिँ फिल भयो त्यो चाहिँ सरकारभन्दा पनि सङ्घ संस्था चाहिँ को चाहिँ गलत रहेछ भन्ने कुरा चाहिँ बुझ्यो।
होइन, अब हो नि, पार्टीभित्रै पनि एउटा तपाईँहरू एउटा कुनै पार्टीमा हुनुहुन्छ होइन, त्यो पार्टीभित्र पनि कसले मेहनत गरेर काम गर्छ, को जेन्युन मान्छे हो होइन, उसको एजुकेसन योग्यता के छ भन्नेतिर होइन, उसले कतिको काम गर्छ, उसको कतिको भिजनरी छ भन्ने कुरा हो नि त।
हजुर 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 हजुर
त्यसलाई सम्मान गर्नु पऱ्यो नि त होइन।
हजुर
अब सर्टिफिकेट लिएकै आधारमा अब काम गर्ने भए त्यो त डिफ्रेन्ट कुरा हो होइन। अनि चियाले मलाई भन्दै बसेर टेबलमा बसिराख्ने मान्छेले देश कसरी बनाउला, चियाले भनेको चिया पनि दिनु सक्नु पऱ्यो नि त। आज म एउटा ग्रान्ड मास्टर भएँ, म कोही भयो भने म आउने मेरो भाइहरूलाई पनि म चिया दिनु पऱ्यो नि त। मेरो घरमा भाइहरू आउँछ, म आफैले चिया बनाएर दिन्छु, कफी बनाएर दिन्छु होइन, किनभने म आफूले काम गर्नु पऱ्यो नि त।
राम्रो कुरा हो हो त
अनि आउनुहुन्छ नि भाइहरू, होइन होइन दाजु हामी आफै बनाउँछौँ भन्नुहुन्छ क्या, होइन होइन मेरो घरमा आएको छ एकचोटि त बनाएर दिन्छु, नेक्स्ट टाइमदेखि चाहिँ म बनाउँदैन, तिमी बनाउनु, होइन, कुरा त्यो हो क्या।
हो होइन दाइको दाजुको र मेरो चाहिँ भिजन चाहिँ एकदम मिल्ने लाग्यो क्या दाइ।
हजुर
म पनि त्यही हो क्या, आफ्नो काम त आफू गर भन्छु क्या।
हजुर हजुर, यस,
म पनि अहिले त्यही छु।
हो नि,
मेरो फ्यामिलीमा त्यही भन्छु, म मेरो कपडादेखि लिएर आफ्नो मेरो नगर्दैन, खाएको थाली पनि म आफै धुने हो। अब त्यो चिज भनेको त राम्रो चिज हो क्या होइन।
हो नि,
यो चाहिँ एउटा फौजीले त्यत्तिकै त्यो राखेको होइन क्या, लाहुरेहरूले तपाईँको त्यहाँ साइन्टिफिक छ क्या, लजिकली प्रुफ राम्रो कुरा पनि। जस्तो आफै उठेपछि त्यो बेड किन मिलाउने भन्दाखेरि चाहिँ उसले आफूलाई डिसिप्लिन पहिलो कुरा क्रिएट गरौँ, आफ्नो will power create गरौँ।
हो,
यत्तिकै त्यो आफूले लगाएको ओढेको लुगा उठाउनुपर्छ भन्ने फौजीमा त्यत्तिकै त्यो हावाको तालमा राखेको होइन क्या, त्यो बुझ्नुपर्छ क्या।
होइन नि, होइन नि, होइन नि, एउटा हाइजिन हो त्यो, होइन,
हो होइन, एकदम त्यो चिजहरू क्या। मेरो पनि ठ्याक्कै त्यही माइन्डसेट हो।
हो
म अहिले पनि भन्छु फ्यामिलीलाई म कराउँछु, मेरो फ्यामिलीले पनि भन्छ कहिले मेरो लुगा धुने काम यताउति कहिले पनि नगर, एटलिस्ट त्यो त मैले मेरो लागि त म गर्नु पऱ्यो नि त आफ्नो काम त होइन, आफ्नो त्यो माइन्डसेट हुनु पऱ्यो।
हो हो नि, हो नि,
जस्तो हाम्रो चाहिँ यहाँ हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले भने जस्तो सबैलाई चाहिँ आफू चाहिँ गजग्ग बस्ने अनि त्यो यहाँ ल्याऊ यहाँ ल्याऊ अराउने बानी भयो नेपालीहरूको भन्नुहुन्छ क्या। अनि त्यो तपाईँ त्यो हजुर
होइन, त्यो एउटा कल्चर थियो होइन। अब अघि तपाईँले भन्नुभयो नि केकलाई फुकेर मार्ने भन्ने चाहिँ एउटा कल्चर के, अब त्यो कल्चरलाई हामीले छोड्नुपर्छ कि कुन कल्चरले हामीलाई चाहिँ पछाडि बनाएको छ, ब्याकवर्ड बनाएको छ होइन, कुन कल्चरले चाहिँ हामीलाई अगाडि लाँदैछ भन्ने कुरा चाहिँ हामी एउटा चेतनशील व्यक्तिले चाहिँ त्यो कुरा सोच्नुपर्छ जस्तो लाग्छ।
हजुर।
हजुर,
सबैभन्दा पहिला कुरा म चाहिँ के भन्छु भने हजुर ग्रान्ड मास्टर जस्तो मान्छे होइन, एउटा क्षेत्रको विज्ञ भनौँ, एउटा मास्टर मान्छे होइन, होइन एउटा होइन त्यस्तो मान्छे हजुर जस्तो म चाहिँ कोही मान्छे डक्टर बन, पाइलट बन, एउटा ठुलो एक्टर बन, नेता बन भन्दा पनि पहिला म चाहिँ के भन्छु भने तिमी मान्छे चाहिँ बन भन्छु कि, पहिला मान्छे चाहिँ बन्ने हो क्या होइन।
विज्ञता त्यस्तै हो। हजुर, हो
यो समाजमा मान्छे बनिसकेपछि मात्र बल्ल यो हुने क्या। मान्छेलाई त थाहा हुन्छ मेरो रेस्पोन्सिबिलिटी, मेरो ड्युटी, म के हो, मैले कति बोल्नुपर्ने समाजमा के हो, त्यो कुरा त हुनु पऱ्यो नि त होइन।
हो हो
संसारमा पहिला कुरा मान्छे चाहिँ पहिला मान्छे बन्नु पऱ्यो भन्ने मेरो म चाहिँ भन्छु, त्यस्तो सोध्छु।
हो, ए
दाजु अब धेरै कुरा गरियो, हजुरको जस्तो अब क्यानाडाको कुरा नेपालको बसाइमा चाहिँ के फरक पाउनुभयो दाजु, के छ?
इन्ट्रेस्टिङ। मलाई त केही फरक लाग्दैन हो।
हजुर
त्यहाँ क्यानाडामा गयो भने त्यही प्रकारको सर्कल साथीहरू भेट्छ होइन, will go together होइन, हामी के भन्छ कफी सपसँगै जान्छौँ, जिमसँगै खेल्छौँ होइन, त्यो त्यहाँको रहनसहनमा त्यही अनुसारले एडजस्ट हुन्छु म।
हजुर हजुर हजुर।
अब यहाँ आएपछि यही प्रकारको अब तपाईँहरूसँग भाइ बहिनीहरूसँग हिँड्ने बस्ने यस्तै कुराहरू गर्ने गर्दाखेरि म त त्यति साह्रो अब मैले फिल गर्दिनँ, किनभने यो मेरो आफ्नो जन्मभूमि ठाउँ हो होइन, यहाँ सबै मेरो साथीहरू छ, मेरो आफन्तहरू हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि I feel proud.
तपाईँको जन्म त खोटाङ होइन?
हजुर हजुर, खोटाङ खोटाङ किन जाँदिनँ, लास्ट इयर पनि गएँ, अब यसपालि जान्छु होइन, अहिले बर्खाले गर्दाखेरि नगइरहेको, अब जाने।
खोटाङमा जन्मिनुभयो। खोटाङ चाहिँ जानुभएको छ कि छैन बच्चामा? ए ए ल दाइ, जस्तो प्रश्न तपाईँलाई के भने जस्तो खेलाडी हुनुहुन्छ तपाईँ आफै, तपाईँलाई चाहिँ यो तेक्वान्दो खेलले चाहिँ कुनै दिन तपाईँलाई म तेक्वान्दो छोडिदिउँ भन्ने चाहिँ लाग्यो कि लागेन त्यो टाइममा?
हजुर, होइन, यो चाहिँ यस्तो हुँदो रहेछ, एउटा समयमा त मैले ताइक्वान्डो छोडेकै भयो, जब मेडलहरू ल्याइसक्यो त्यसपछि चाहिँ अब म यो लाग्दिनँ, मेरो करियरतिर लाग्छु भनेर म ताइक्वान्डोबाट सन्यास लिएरै अरू अरू जागिर गरियो।
हजुर हजुर
तर लास्टमा गएर म क्यानाडा गएपछि चाहिँ फेरि यही मेरो सन्यास लिएकै एउटा भनौँ न यो विषयलाई चाहिँ मार्सल आर्ट्सलाई चाहिँ फेरि एउटा करियर बनाउने मौका पाएँ कि गर्दाखेरि कुनै पनि मान्छेले मेरो समय गयो, म गर्दिनँ, मलाई यो मन पर्दैन भन्नु हुँदैन रहेछ कि, फेरि त्यही नै मेन जब भएर आउने रहेछ कि।
हजुर हो।
त्यस कारणले गर्दाखेरि म त्यो समयमा चाहिँ एकदम म कृतज्ञ छु।
जस्तो तपाईँले गोल्ड मेडल ल्याउँदाखेरि तपाईँलाई चाहिँ त्यतिखेर चाहिँ कस्तो महसुस भइरहेको थियो?
हजुर हजुर, त्यो बेलामा त एउटा महसुस हुन्छ नि होइन, त्यति मात्रै होइन, मैले गोल्ड मेडल ल्याएँ, हाम्रो देशको झन्डामाथि ठडिँदाखेरि वा होइन, 1999मा साफ गेममा गोल्ड मेडल ल्याएँ, त्यति बेलामा सबभन्दा बुढो खेलाडी नै मै थिएँ।
हजुर
अनि मलाई हेरेर पनि अरू आउने भाइहरूले 36-37 वर्षसम्म खेले होइन, किनभने एकदमै खुसी लाग्छ, इन्सपायर भयो भाइहरू।
हजुर
त्यो समयमा एउटा एक्जाम्पलै भएर मैले अगाडि एउटा खेललाई चाहिँ प्रस्तुत गरेका थिएँ, विशेष गरी ताइक्वान्डोमा।
त्यही कारण
हजुर,
जस्तो तपाईँलाई चाहिँ जस्तो कुनै दिन जस्तो अपोनेन्टसँग चाहिँ त्यो अब त्यो त एउटा मित्रता टाइपको प्लेइङ हो नि त, तपाईँलाई साँच्चीकैको तेक्वान्डोमा रिस चाहिँ उठ्यो कि उठेन अपोनेन्टसँग साँच्चीकैको त्यो हुन्छ?
हजुर हजुर। होइन, रिस त अब तपाईँको उठिहाल्छ नि, रिस उठेन भने त त्यो खेलाडी नै बन्नु सक्दैन होइन। अब अर्कोले ड्याममा दिँदा वाह मलाई किन हिर्काएँ, मैले के गल्ती गरेँ भनेर महसुस हुन्छ होइन। त्यस कारण त्यो गल्तीलाई सुधारेर फेरि आफूले जित्नु पऱ्यो नि त गेम त। त्यस कारणले गर्दाखेरि रिस भन्ने कुरा त्यस्तै हो, आफूलाई टेम्पर कन्ट्रोल पनि गर्नु सक्नुपर्छ। त्यही हिसाबले दुइटै कन्ट्रोल पनि के अरे रिस पनि उठ्छ, त्यो रिसलाई कन्ट्रोल गर्नु पनि सक्नुपर्छ।
सबैभन्दा तपाईँले तेक्वान्डोबाट पाएको ह्याप्पी मोमेन्टलाई अहिले सम्झिनु पर्दा चाहिँ कसरी सम्झिनुहुन्छ त?
त्यो 1986को ब्रोन्ज मेडल, त्यो एकदमै मेरो स्मरणीय के भन्छ त्यसलाई
इमोर्टल टाइपको अविस्मरणीय।
एकदमै होइन सम्झिनु लायकको कुरा हो। त्यस पछाडि जुनै समयमा पनि आफूले गोल्ड मेडल आफूले मेडल ल्याएपछि त त्यो त ठुलो एउटा महत्त्व कुरा छ। त्यहाँ त आफूदेखि लिएर राष्ट्रको एउटा नाम जोडिएको हुन्छ नि त। त्यस कारणले राष्ट्रलाई मैले केही दिनु सकेँ, नेपाल भनेर चिनाउन सकेँ होइन, त्यो अवस्थामा त एकदम फिल गुड हुन्छ। मलाई 99मा पनि भएको थियो साफ गेम जित्दा पनि, अनि मिडियाहरूले पनि धेरै मलाई एकदमै राम्ररी कभरेज गर्नुभएको थियो।
तपाईँको कभरेज
मिडियाहरूलाई पनि धन्यवादै दिन्छु म। हजुर हजुर हजुर।
त तपाईँ पनि एउटा प्लेयर, म पनि एउटा प्लेयर होइन, तपाईँलाई चाहिँ कुनै प्लेयरमा हुनुपर्ने चाहिँ बुदागतमा दुईवटा कुरा हुनु चाहिँ मेन चाहिँ के के रहेछ त, तपाईँलाई के लाग्छ?
मेन भनेको तपाईँको डिसिप्लिन हो एउटा कुरा होइन, एउटा कन्टिन्युटी त अवश्य भइ नै हाल्छ।
हजुर,
आज जित्यो भने भोलि जित्दिनँ भन्ने पनि हुँदैन, भोलि जित्नुपर्छ। आजको हारले नै तपाईँलाई भोलि जिताउने हो, त्यो सोच्नुपर्छ। कहिले पनि डिमोरलाइज त हुनु भएन। त्यस्तो मलाई चाहिँ त्यो लाग्छ। र कन्टिन्युटी पर्सिभरेन्स चाहिँ एकदमै भइराख्नुपर्छ।
डिसिप्लिन र कन्टिन्यू एउटा भनाइ नै छ नि त दाइ, जस्तो
हजुर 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 हजुर
मैले कहाँ एक ठाउँ पढाएको थिएँ क्या, तिमीलाई हार्नु आउँदैन भने तिमी जित्नु पनि कोसिस नगर्नु भन्छ क्या, पहिला हार्नु पनि आउनुपर्छ भन्छ।
हजुर। हो नि हो नि हो नि। हजुर हजुर।
जस्तो दाइ होइन, तपाईँलाई चाहिँ त्यो राष्ट्रिय गान बज्दा नि म चाहिँ त्यो राष्ट्रिय गानमा चाहिँ गेम हुँदाखेरि मैले चाहिँ अटोमेटिक इमोसन आउँछ, मलाई चाहिँ आँसु आउँछ क्या। तपाईँलाई चाहिँ त्यस्तो कहिले फिल भयो है?
अभियसली हो, कसै अब किन हुँदैन, आफ्नो एन्थेम सङ होइन, एन्थेम गाना गाउँदाखेरि चाहिँ जसलाई पनि यो इमोसनल त भइहालिन्छ नि।
त्यो बेला तपाईँलाई त्यो बेला यस्तो कस्तो त्यो बेला जुन हाम्रो प्रब्लमहरू हुन्छ नि त्यो दिमागमा आउँदैन तपाईँलाई हुन्छ कि हुँदैन? जस्तो अब कति कुरा त हामी प्रब्लम फेस गरेर गइरहेको हुन्छौँ नि त, एउटा आर्थिक भनौँ नेपालको जुन अब एउटा मेन्टालिटी छिराएको छ नेपाल एउटा नेपालमा केही हुँदैन होइन, हरेक कुरा कति गेममा त अझै पनि पे गरेर प्लेयरहरू गएको हुन्छ होइन।
हो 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 हो, एकदमै गर्मी भयो आज।
त्यस्तो बेलामा तपाईँलाई छोटो छोटोलाई त्यही त, त्यो बेलामा चाहिँ तपाईँलाई त्यो बेलामा चाहिँ जस्तो सबै कुरा त्यो नेसनल जब एन्थेम बज्छ नि सबै कुरा म चाहिँ बिर्सिन्छु, तपाईँलाई चाहिँ कस्तो हुन्छ त?
हजुर ठिकै छ ठिकै छ। हजुर होइन, सबैले त्यो हो, किनभने मैले मात्रै खुसी मनाइरहेको हुँदैन, सारा नेपालीले होइन, आफ्ना परिवार सारा नेपालीले त्यसमा चाहिँ फिल गरिरहेको हुन्छ।
हो हजुर,
अनि त्यो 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 फिल हुन्छ कि म यहाँ एक्लो छु तर पनि मलाई सबै नेपालीले देख्नुभएछ, नेपालको झन्डा माथि उठेको छ, नेपालको गौरव बढिया छ भन्ने कुरामा त त्यो त अब दुई मात्रै छैन।
गुजबम आउँछ क्या। हो
You feel very very emotional feel हुन्छ। हजुर
दाइ, जस्तो नेपालको चाहिँ जे कुरामा हेरौँ अहिले पछिल्लो समय हामीले तपाईँहरूलाई थाहा भएको अलिकति क्रिकेटले ग्रो अप गरेको छ, त्यसको लागि सबैलाई ताली।
हजुर।
नभए हरेक गेम जुन इन्टरनेसनलमा रेकग्नाइजेसन मिल्नुपर्ने त्यो गेमहरूमा एउटा तेक्वान्डोको मात्र कुरा नगरौँ, एउटा फुटबलको मात्र कुरा नगरौँ, हरेक गेम नेपालीहरूमा त्यो लेभलको ऊ छैन।
हजुर।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यसमा कसको दोष, सरकारको कि सङ्घ संस्थाको?
होइन
तपाईँले के भन्नु?
होइन होइन, यो त एउटा मैले अघि नै भने संस्थाको पनि हो मुख्य कुरा त।
हजुर
संस्थाले पनि अब ध्यान दिनुपर्छ यसमा होइन, खेलाडीहरूलाई के गर्नुपर्छ त्यो उहाँहरूले गर्ने हो।
हजुर
उहाँहरूले बजेट माग्ने हो खेलाडीको लागि, मेरो खेलाडीले यस्तो खान्छ, मेरो खेलाडीलाई म यो गराउँछु भनेर।
हजुर
अनि गभर्मेन्टले पैसा दिँदैन भने त्यस पछाडिको अर्को कुरा हो, तर गभर्मेन्टले दिएको छ नि त, जति माग्दा पनि दिइरहेछ।
हजुर,
हामीसँग पैसा नभएर पनि खेलकुदलाई त धेरै नै पैसाहरू दिएको जस्तो लाग्छ।
भनेपछि सङ्घ संस्थाकै गल्ती हो यो।
सङ्घ संस्थाकै गल्ती हो। त्यही सङ्घ संस्थामा तपाईँको दुई तिनवटा सङ्घ संस्था हुन्छ नि अब होइन, एउटा स्पोर्टदेखि एउटै छ, खेल अनि अर्को अर्को भाग खोल्ने अरे के, र त्यो कहाँ हुन्छ, त्यसरी हुँदै सक्दैन।
दाइ नि अब हामी अन्तिम अन्तिमतिर पनि छौँ, दाइको धेरै समय नै।
हजुर हजुर भाइ, होइन
र तपाईँले नेपालको पोलिटिक्सलाई चाहिँ कसरी हेरिराख्नुपर्छ? एज अ एक्स आर्मी खेलाडी, कलाकार नभइकन एज अ नेपालको सर्वसाधारण जनता भएर चाहिँ कसरी हेर्नु भएको छ नेपालको पोलिटिक्सलाई चाहिँ?
होइन, हजुर। सर्वसाधारण जनतामा चाहिँ मैले के देख्छु भनेदेखि चाहिँ या चाहेर अथवा नजानेर होइन, मेरो मान्छेलाई चाहिँ मैले सपोर्ट गर्नुपर्छ भन्ने कुरालाई भन्दा पनि असल गर्ने मान्छेलाई हामीले सपोर्ट गर्नुपर्छ भन्नेतिर नै हुनुपर्छ भन्छु म चाहिँ होइन।
हजुर हजुर हजुर
त्यस कारणले मेरो मान्छेले ठिक काम गरिरहेको छैन, उसैलाई फेरि हाई हाई भनेर पनि हुँदैन नि त।
हजुर
भोलि गएर दुःख पाउने त तपाईँ हामी नै हो। देश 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 राम्रो भयो भने त हामी सबैले खुसी मनाउने हो त होइन। त्यस कारणले जो कार्यकर्ता हुनुहुन्छ उहाँहरूको लिडरहरूलाई पनि उहाँहरूले सम्झाउनुपर्छ, उहाँहरूले चाहिँ सल्लाह दिनुपर्छ होइन। त्यस्तो लाग्छ है मलाई, त्यस्तो भयो भने राम्रो हुन्छ होला होइन। तर आफ्ना नेताले जे गर्दा पनि हामी हाई हाई नै गर्ने, भोलि पर्सि त्यसो भयो भने त अब देखिसकेका छौँ त अनि परिणामहरू त सबै कुराबाट।
गलत चाहिँ। जस्तो अहिले तपाईँको नजरमा चाहिँ नेपालको राजनीतिमा कोही मान्छे छ त्यस्तो मान्छे जुन मान्छे सिङ्गापुर लिक्वाङले बनाउनु भयो जस्तो, त्यस्तो मान्छे नेपालमा कोही छ तपाईँको नजरमा चाहिँ?
हजुर होइन, अवश्य छ, त्यो देखिरहेको कुराहरू हामीले अब किन त्यो भनिराख्नु पर्ने होइन।
जस्तै नाम लिनु पऱ्यो भने चाहिँ को हुन्छ तपाईँको नजर?
होइन, नाम लिनैकै लागि त अब एउटा अब अहिले भन्यो भने त अर्कै हुन्छ होइन। तर के छ भने मैले देखिरहेको चाहिँ एउटा देश नै मेरो देश हो, म देशकै लागि केही गर्छु भन्ने व्यक्ति त तपाईँ हामीले देखि नै रहेको कुरा हो होइन।
जस्तै नाम चाहिँ?
अब तपाईँले देख्नु भएको छ श्रम संस्कृतिको हाम्रो अध्यक्षज्यू होइन, त्यस पछाडि अरू अरू पार्टीको पनि होला त्यसमा त, तर क्लोजली चाहिँ मैले उहाँलाई हेर्दाखेरि चाहिँ देश बनाउँछु भन्नुहुन्छ।
हजुर हजुर
अब त्यो त तपाईँहरू पार्टीभित्र हुनुहुन्छ, कस्तो खालको हुनुहुन्छ, हामी बाहिरबाट हेर्दाखेरि चाहिँ उहाँ एकदमै देशको लागि चाहिँ केही गर्छु भन्ने व्यक्ति नै जस्तो लाग्छ। र त्यही प्रकारले धरानको विकास हेर्दाखेरि एउटा रोल मोडल, त्यो चाहिँ एउटा धरान जाने स्वर्गको ढोका जस्तो लाग्छ कि त्यो श्रम संस्कृति पार्कहरू हेर्दाखेरि होइन।
हजुर
त्यस कारणले त्यसले चाहिँ एउटा देशको एउटा एडेनको बगैँचा भने जस्तै होइन, बाबेलको धरहरा भने जस्तै हो कि हो तपाईँको, त्यस्तो बनाउनु भएको छ, धेरै कामहरू गरिराख्नु भएको छ।
स्वर्गको
अब हेरौँ,
देश कसैले बनाउँछ भने अहिले तपाईँको नजरमा ठ्याक्क दिमागमा आउँदाखेरि चाहिँ हर्क साम्पाङज्यूले बनाउँछ भन्ने।
होइन उहाँले बनाउँछ पनि म भन्दिनँ, उहाँलाई सपोर्ट चाहियो, उहाँले बनाउँदैन, हामी जनताले बनाउने हो नि होइन।
हजुर हजुर हजुर
अहिलेको सरकारले पनि देश त बनाउँछु भनेरै गएको छ नि त, जनताले नै बनाउने हो।
हजुर हो
तपाईँको नेताले त के भन्छ, एउटा भिजन दिने हो नि त।
भिजन
अहिलेको हाम्रो सरकारले पनि त भिजन त राम्रै लिएको छ नि त होइन, र कति कुरामा चाहिँ त्यस कारणले हामी जनताले चाहिँ उहाँहरूको भिजनलाई कतिकोसम्म सपोर्ट गर्ने भन्ने कुरा नै हो। समग्रमा जसले देश चलाए पनि देश राम्रो हुनु पर्यो, बन्नु पर्यो क्या।
देश बन्नु पर्यो।
अनि मैले बनाउँदा मात्रै त्यो देश बनेको, अर्काले बनाउँदाखेरि चाहिँ त्यो देश नबनेको भन्ने होइन नि, होइन र।
वाह वाह
गर्दाखेरि चाहिँ मलाई चाहिँ अब अहिलेको सरकारले पनि राम्रै कति कुरामा राम्रो काम गरिराख्नु भएको छ, त्यसलाई सल्युटै छ होइन। विशेष गरी विदेशमा गएको पलायन भएको मान्छेहरूलाई फर्काउनु पर्यो। अघि भन्नुहुँदैन नि तपाईँले, यहाँको यङ बच्चाहरू चाहिँ खालि बाहिर जान्छु भन्छ, अवश्य गएको राम्रो। मलाई चाहिँ कस्तो लाग्छ भने यहाँको सबै युवाहरू चाहिँ एकचोटि जाओस्, त्यसको त्यहाँको दुःख हेरोस्, 2-4 वर्ष त्यहाँको डेभलपमेन्ट हेरोस्, त्यसपछि यहाँ फर्कोस् के, त्यो हुनुपर्छ।
हो, म पनि त्यही हो।
तपाईँले यहाँ हाम्रो गाउँघरमै पाखा पखेरामा घाँस काट्ने मान्छे चाहिँ काठमाडौँ आयो भने त थुप्रै कुरा सिक्छ नि, गाडी यहाँ चढ्नुपर्ने रहेछ, यस्तो गाड्नुपर्छ भनेर होइन र, पैसा पनि निकै बोकेर आउनुपर्ने रहेछ होइन।
हजुर
त्यस कारण ऊ गाउँमै बसिराख्यो भने उसले चाहिँ उसको उन्नति चाहिँ के हुन्छ त? त्यस्तै प्रकारको नेपालमा बसिसकेपछि विदेश कस्तो छ भन्ने कुरा पनि उसले देख्यो भने बल्ल। अहिले हेर्नु न, देशको इन्फ्रास्ट्रक्चर गर्दाखेरि जति पनि तपाईँको विदेशमै बस्ने युवाहरूले सरकारलाई पनि धक्दलिरहेको छ होइन, सरकारलाई पनि के भन्छ सजेसन दिइरहेको छ क्या। तर हाम्रो गाउँघरमा बस्ने डोको बोक्नेले, त्यो हाम्रो सुँगुरको खोर सोर्ने हाम्रो आमा बाउले दिन्छ त गभर्मेन्टलाई? दिँदैन नि, होइन? लिटरेट, अलिकति पढेको, अलिकति विदेशमा गएर त्यो डेभलपमेन्टहरू देखेको मान्छेले नै दिने हो नि त। यो ठाउँमा त यस्तो छ, हाम्रो यो देश किन बन्दैन, यो देश यसरी बन्यो भने हामीले बनाउन सकिन्छ भन्ने कुरा चाहिँ त्यो उहाँ फेरि युवाहरू गएर त्यो बसेर खाँदैन नि, उहाँ गएर त दुःख गर्छ नि, आफ्नो क्वालिफिकेसन अनुसारको उसले काम पाउँछ, त्यो क्वालिफिकेसन अनुसार त्यहाँ काम पाएर गर्छ, फेरि नेपालमा आएर उसले त्यो काम गर्छ भने देशलाई त कुनै हालतले पनि युवाहरू बाहिर गएर चाहिँ घाटा छैन, फाइदै छ।
हो,
उहाँ बसिन्जेल रिमिटेन्स पनि लिएको छ, रिमिटेन्स वहाँबाट यहाँ आउँछ, रिमिटेन्स ल्याउँछ, पैसा ल्याउँछ।
उहाँको हजुर।
यहाँ आइसकेपछि पनि उसले फेरि यत्तिकै बस्नु हुँदैन रहेछ, म केही गर्छु भनेर फेरि अर्को काम सुरुवात गर्छ कि।
त्यसमा चाहिँ दाइ कस्तो छ भने, हो म पनि त्यही माइन्डसेटको मान्छे हो। आज चाइनाको मान्छे विश्व गएको छ क्या होइन, हरेक देशको यो एउटा वर्ल्ड भनेको एउटा ग्लोबलाइज भइसकेको हो, जो पनि जहाँ पनि जानु सक्छ, पर्छ, पाउनुपर्छ,
यस, जानु सक्नुपर्छ, पाउनुपर्छ, फर्किन्छु भन्नेलाई फर्काउनु पनि पर्छ।
पर्छ। तर यहाँ चाहिँ के चाहिँ वातावरण छैन भने तपाईँले क्यानाडामा सिकेको कुरा यहाँनिर चाहिँ इम्प्लिमेन्टेसन हुँदैन क्या। त्यो वातावरण चाहिँ सरकारले गरिदिएको छैन जस्तो लाग्छ क्या नेपालको चाहिँ मलाई। फर्किनुपर्छ, जानुपर्छ, त्यहाँबाट सिक्नुपर्छ होइन, यहाँबाट नि सिकेर जान्छ नि त कति मान्छे, सिक्नुपर्छ हरेक वर्ल्डको तपाईँको इन्फ्रास्ट्रक्चर ठुल्ठुलो। अब अहिले म चाहिँ के भन्छु भने नेपाल सरकारलाई मन्त्रीहरू नपठाऊ के, जस्तो खेलकुद मन्त्रीहरू अब होइन, मन्त्रीहरू जान्छ नि लन्डनको ब्रिजहरू दुनियाँ, तिमीहरू किन जान्छौ बे? मलाई चाहिँ लाग्छ सिधा इन्जिनियर पठाउ न, उसले मूल्याङ्कन गर्ने हो नि त, इन्जिनियरलाई पठाउ रिसर्चमा दुनियाँ त्यो पठाउ पठाउ भन्छु के म चाहिँ। अब हाम्रो चाहिँ यहाँ पदाधिकारी भने चाहिँ के भने चाहिँ त्यो त खेलाडीले खेल्ने होला, खेलकुद मन्त्रीले होइन नि त। हाम्रो त दुनियाँ आसे पासे लाएर त्यो टाइपको होइन एक किसिमको। अब एउटा भनाइ छ क्या दाइ, युवा जागे देश जाग्छ अरे, युवा बोले भविष्य बोल्छ अरे के भन्ने जस्तै। त्यस्तै अब हामी अन्तिममा छु दाइ होइन, हजुरलाई केही छ यस्तो प्रश्न मैले छुट्याएको केही भन्नु छ?
हजुर, होइन त्यो ठिक छ भाइ, तपाईँले हरेक कुरा सोध्नुभयो होइन।
हजुर
अब मैले जानेको मैले देखेको कुरा चाहिँ भनिदिइहालेँ होइन।
हजुर।
अब त्यो कतिलाई मनपर्छ त्यो उहाँहरूको जिम्मेवारीको कुरा हो। मैले देखेको चाहिँ त्यही हो, एउटा पछाडि एउटा स्टेप भएर पछाडिबाट हेर्दाखेरि चाहिँ देख्छ नि त, माथि डाँडाबाट हेर्ने के अरे तलको हुलदङ्गा र त्यो हुलदङ्गाभित्रबाट हेर्ने हुलदङ्गा फरक हुन्छ नि होइन।
त्यही त अब चाहिँ जाँदा जाँदा एउटा प्रश्न, तपाईँ अब के अरे यहाँ कति दिन बस्नुहुन्छ, कतिको छुट्टी?
त्यस कारणले गर्दाखेरि म बस्छु भाइ, अलिअलि बस्छु, त्यही हाम्रो प्रोजेक्टको लागि अलिकति काम अब गरेर जाउँ, हाम्रो समूहलाई पनि यसो भनौँ भन्ने हो मेरो, अरू चाहिँ म बस्छु।
ठिक छ ल दाइ।
हजुर, भेटघाट
अब त्यही त जाँदा जाँदा एउटा त्यो पोलिटिक्स तरिकाले होइन, तपाईँ अब हर्क साम्पाङज्यूसँग नजिक पनि हुनुहुन्छ होइन, आजभन्दा कति 10-15 दिन अगाडि तपाईँहरूसँगै होइन तपाईँ सम्मान कार्यक्रम पनि थियो, तपाईँले हर्क साम्पाङ भन्ने बित्तिकै चाहिँ तपाईँको दिमागमा चाहिँ के आउँछ त?
होइन। हर्क साम्पाङ भनेको चाहिँ एउटा भिजनरी होइन, निष्पक्ष, कसैलाई पनि यो त्यो भन्ने होइन होइन, उहाँ निष्पक्ष हुनुहुन्छ जस्तो लाग्छ मलाई। र एउटा भिजनरी, भिजन बोकेको व्यक्ति हो, जसले देशलाई सोध्छ, देशको लागि सोध्छ, जनताको लागि सोध्छ होइन। कुनै धर्म, जात, लिङ्गको भेदभाव हुनु हुँदैन भन्ने एउटा जुन छ नि उहाँको नारा, त्यो सबभन्दा मलाई मनपर्ने कुरा हो।
वास्तव
गर्दाखेरि चाहिँ होपफुल्ली होइन, अब पारिवारिक हिसाबमा पनि हामी एकदमै क्लोज छौँ एकदमै होइन, त्यो हिसाबले पनि हो।
नजिक।
त्यो हिसाबले भन्दाखेरि अघि मैले भनिहालेँ पारिवारिकले गरेर रहेछ भन्ने भन्दा पनि उहाँको भिजन हो।
हस् त दाइ, कार्यक्रममा आइदिनु भयो, धन्यवाद तपाईँलाई।
हजुर, thank you, thank you भाइ, ल Thank you ल।